자, 여러분들 안녕하세요. नमस्ते, म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन्ट। आज हामी सेट 9 लिएर उपस्थित भएको छु। सेट 9 मा कस्तो क्वेसन छ एकचोटि हेरौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि हामी अब भिडियो सुरु गर्छौँ। 9 सेटमा के के क्वेसन रहेछ र कस्तो क्वेसनहरू आउन सक्छ भन्ने कुराहरू छ मोडल सेटको सेट 9 मा है त। अनि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब तथा लाइक गर्नु पनि नभुल्नुहोला भन्दै आजको भिडियोमा हामी तर्फ अब जान्छौँ। 9 मा के छ हेरौँ। ल, यसमा जहिले पनि के छ भने पिक्चर चिन्नुपर्ने हुन्छ। पिक्चरमा एकचोटि हेरौँ। लगभग यो लगभग सजिलै छ, हेरौँ। थम खुरिमुल भनेको दिएको चित्रलाई फोगो भनेको हेरेर, यो दिएको चित्रलाई हेरेर मानु थनाना भन्नाले मिल्ने शब्दले वा मुन्जाङल वाक्यलाई खोरसेक्सो छान्नुहोस् भन्छ। त्यसपछि दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले वाक्यलाई छान्नुहोस् भन्छ। भनेपछि हेर्नुहोस् त यो के चाहिँ हो त यो। ल, यसले भन्छ ख्यङचीका छोत्था भनेको छ, यसले भन्छ खाङ नदी भनेको छ, अरुम थप्ता भनेको छ, हेसु योक्चाङ भनेको छ। भनेपछि के चाहिँ हो त तपाईँको विचारमा? ल एन्सर एकचोटि पत्ता लगाउनुहोस् त के चाहिँ हो त। तपाईँले पढिसक्नु भयो होला, यो लगभग बुकै हो होइन? हो, त्यही भएर हामीले यहाँ डाँडाकाँडा भएकोलाई के भन्ने, यतातिर फेरि साइडमा छ एउटा डाँडाकाँडा नभएको बिचमा यस्तो खोला गएकोलाई के भन्ने भन्ने कुरा हामीले हेरिसकेका छौँ। एकचोटि हेर्नुहोस्, यहाँ चाहिँ बिचतिर एउटा खोला छ जुनमा चाहिँ डाँडाकाँडा छैन भन्ने कुरा छ, त्यसलाई के भन्छ होइन? अनि तपाईँको एउटा चाहिँ के हो त एकदम सुन्दर खालकोलाई के भन्छ। त्यस्तै गरी त्यसमा के चाहिँ हो त तपाईँको विचारमा एन्सर एकचोटि राइट गर्नुहोस् त, कुन चाहिँ होला? तपाईँले मिलाउन सक्नुहुन्छ र सक्नुहुन्न? यो बुकैको रहेछ, बुकको त सामान्य कुराहरू तपाईँलाई थाहा त हुनैपर्ने हुन्छ। हेर्नुहोस् त, पत्ता लगाउनुहोस् एन्सर के हुनसक्छ तपाईँको विचारमा। ल, ख्याङ्सीका छोत्था भनेको रे दृश्य राम्रो हुनु, के अरे दृश्य राम्रो हुनु। खाङ भनेको नदी, आरुम थप्ता भनेको सुन्दर हुनु, हेसु योक्चाङ भनेको सामुद्रिक किनार भनेको छ। र सामुद्रिक किनार त हो त यो होइन। अरुम थप्तामा कस्तो थियो त? अरुम थप्तामा कस्तो थियो? एउटा के एउटा तपाईँको फादा पनि देखिएको थियो, अनि त्यसपछि समुद्रको नजिकै के थियो, एउटा मान्छे जस्तो बनाएको थियो होइन? त्यसपछि यो पनि मिलेन। खाङ भनेको चाहिँ कहाँनिर हुन्थ्यो यो चाहिँ तपाईँको के हो त डाँडाकाँडा हुँदैन थियो, डाँडाकाँडा थिएन, यति धेरै डाँडाकाँडा थिएन, हल्का खालको यस्तो खालको दृश्य थियो, बिचमा खोला थियो, यो चाहिँ खाङ हुन्थ्यो होइन? यो खोला यस्तो भएको चाहिँ। फेरि यहाँ चाहिँ यस्तो ख्याचक ख्याचक भएको चाहिँ के रहेछ, अलिकति यहाँ चाहिँ यस्तो यस्तो भएको चाहिँ के रहेछ त्यसो भए अब ख्याङजीको छत्था भनेको दृश्य राम्रो हुनु भनेको छ। भनेपछि एन्सर चाहिँ के रहेछ अहिले चाहिँ हाम्रो एन्सर चाहिँ कति रहेछ? 1 रहेछ। राम्रो हेर्ने राम्रो चिन्नु चाहिँ होला है, राम्रो चिनेर राम्रो पढ्नु होला। पढ्यो भनेर मात्रै होइन, यो भनेको यो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है। ल, त्यसो भए र 2मा के छ त होइन? ल, 2मा यो मान्छे चाहिँ यसरी एउटा सुटकेस बोकिरहेको छ, एउटा चाहिँ के हो त उसको चाहिँ के चाहिँ एउटा चाहिँ डकुमेन्ट्सहरू बोकेर हिँड्दैछ घुम्नको लागि। भनेपछि के चाहिँ होला ल तपाईँको विचारमा? थुङबान हाता हुन्छ कि थोक्सा हुन्छ कि खुरिमुल खुरिदा हुन्छ कि यहेङ हाता हुन्छ त? ल, खासै थुङसान भए चाहिँ अझ राम्रो हुन्थ्यो, थुङसान र थुङबान रहेछ होइन? ल ठिकै छ, एउटै हो। थुङसान हादा भनेको चाहिँ के हो त? यो पनि के हो त एउटा चाहिँ थुङसान हादा भनेको के हो त? ल, एउटा थुङबान हादा थुङसान हादा भनेको त हाइकिङ गर्नु, यो चाहिँ हाइकिङ गर्नु भन्ने हुन्छ, यो चाहिँ के अरे पहाड चढ्नु भन्ने अर्थ लाग्छ, पहाड चढ्नु अथवा यो चाहिँ आरोहण गर्नु भन्ने अर्थ लाग्छ है। आरोहण भनेको चाहिँ के हो भन्दा आरोहण भनेको चाहिँ कुनै पनि के हो त अग्लो ठाउँमा चढ्नु अथवा फेरि पहाड चढ्नु है। यो चाहिँ थोक्सा भनेको अध्ययन, खुरिमुल खुरिदा भनेको रे चित्र के गर्नु कोर्नु भन्छ। यो चाहिँ यहेङ खादा भनेको भ्रमण गर्नु भन्ने अर्थ लाग्यो, भ्रमण गर्नु। ल, एन्सर के हुनसक्छ हेर्नुहोस् त। अब पहाडतिर जाँदैछ त, पहाडतिर छैन भनेपछि यो चाहिँ के त क्यान्सल भयो, अध्ययन गरिरहेको पनि होइन, चित्र कोरे पनि होइन। भनेपछि एन्सर के रहेछ त्यसो भए अहिले चाहिँ यहेङ खादा भनेको त भ्रमण गर्ने बेलामा के हो त तपाईँको डकुमेन्ट्सहरू लिएर जाने। तर एउटा चाहिँ पहाडमा छ, अलिकति के त अलिकति त कुहिरो जस्तो बादल जस्तो लागिरहेको ठाउँलाई चाहिँ के भन्ने हामीले थुङसान खादा भनेर पढाएको थियो है। ल, त्यसो अहिले एन्सर चाहिँ कति भयो? 4 को एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ। ल, 3मा के छ हेरौँ। ल, 3मा के गर्दैछ त यो गाजर हो, गाजरलाई के गर्छ यो मान्छेले है? थङ्गुनलाई के गर्दैछ कोरियामा चाहिँ फेरि गाजर चाहिँ काँचो खाँदैन। हामी चाहिँ काँचो खान्छौँ भने उनीहरू गाजर चाहिँ के गर्छ त्यहाँको मान्छेले पकाएर खाने चलन छ। फेरि हामी चाहिँ टमाटर पकाएर खान्छौँ भने त्यहाँको मान्छे टमाटर के गर्छ भने काँचै खाने चलन छ है, आफ्नो आफ्नो ठाउँ हो। चिगो इसुन्दा भनेको त यो त के त बफ गर्नु अथवा यसलाई के गर्नु तपाईँको बफ गर्नु, खास चाहिँ बफ गर्नु अथवा यसलाई के भन्नु त हामीले के त बाफले पकाउने काम, के जस्तो मोमोहरू बनाउने बेलामा के गर्छ त? मोमोहरू बनाउँदा के गर्छ तपाईँले बाफले, पानीमा त पकाउँदैनौँ है, बाफले के गर्ने यसलाई चाहिँ बाफ गर्नु अथवा के भन्नु पऱ्यो?
बफ गर्नु भन्दैन छ, बफ गर्नु अथवा बफ गर्नु हो। खुप्त भनेको के हो रे तपाईँको फोक्त चाहिँ भुट्नु, खुप्त भनेको पोल्नु होइन, पोल्नु, पोलिरहेको भनेको चाहिँ यसले चाहिँ फोक्त भनेको भुटिरहेको भनेको छ, के अरे भुटिरहेको, भुटिरहेको। ठिकिदा भनेको रे तेलमा तार्नु भनेको थियो होइन, तेलमा तार्नु भनेको थियो, तेलमा तारिरहेको छ भन्ने बुझौँ है। ल तेलमा तारिरहेको छ भन्छ यसले चाहिँ भुटिरहेको छ भन्छ, यसले खुप्त भनेको पोलिरहेको, सेङसानो खुप्त भनेको रे माछा पोल्नु भन्ने पढाएको थियो। मान्दुरुल सिधा भनेको त मान्दु भनेको मोमोलाई के अरे सिधा भनेको त बाफ गर्नु भन्छ। एन्सर चाहिँ कुन रहेछ अहिले चाहिँ सिधै कुन रहेछ त्यसो भए अब यहाँ त 1 2 3 नै लेखेर हिँड्छ, 1 2 3 हुनु पऱ्यो रहन्छ। अब के भन्नु पऱ्यो त त्यसो भए यहाँ चाहिँ यसरी लेख्थ्यौँ, यो 1 लेखौँ, यसलाई 2 लेखौँ, यसलाई 3 लेखौँ, यसलाई 4 लेखौँ। ल एन्सर चाहिँ कुन हो त? यो यसो विचार गर्दा के भयो त्यसो अब फोक्त भनेको चाहिँ के त भुटिरहेको है। ल पोलेको पनि होइन, भुट्नु है, हल्का के हो त यसमा फ्राई गरेर भुटिरहेको जस्तो छ, तर फ्राई भन्दा पनि उनीहरूले के त्यत्तिकै के त भुट्ने चलन छ। ल एन्सर 3 को है। ल 4मा हेरौँ, 4ले के छ भन्छ हेरौँ। यो हेर्नुहोस् त के हो त यो, ल अनुमान गर्नुहोस् त के चाहिँ हो त। खुम्यान हुन्छ कि होइन, इल्बान झक इन खुम्जी हुन्छ कि, थोयाङ खुम्जी छ कि होइन, थोङख्याङ खुम्जी छ कि, छक्वा खुम्जी छ त? ल भन्नु के छ। खुम्यान भनेको धुम्रपान निषेध अथवा चुरोट निषेध हो, चुरोट पिउन निषेध हो, खास चाहिँ चुरोट पिउन के छ निषेध हो कि होइन। ल एन्सर पत्ता लगाउँदै गर्नु होला। चुरोट पिउन निषेध भनेको छ कि यसले चाहिँ होइन, यसले चाहिँ इल्बान छक खुम्जी भनेको त सामान्यतया निषेध यस्तो खालको थियो, खालीमा यस्तो काटेको छ होइन। थोङयाङ भनेको मान्छे हिडडुल गर्ने, यस्तोमा मान्छे एउटा हिँडिरहेको थियो होइन, मान्छे चाहिँ हिँडिरहेको थियो यो मान्छे यसरी, अनि यसले के त काटेको थियो। अर्कोमा गएर छक्वा खुम्जी भनेको के भनेको थियो, आगोजन्य वस्तुहरू अथवा आगो सल्किने वस्तुहरू, आगोजन्य वस्तुदेखि अथवा वस्तुलाई निषेध, आगोजन्य वस्तुलाई के गर्ने निषेध भन्छ, आगोजन्य वस्तुलाई के अरे निषेध भनौँ न होइन, आगोजन्य वस्तुलाई निषेध भनेको छ। यसको मतलब के के हो त भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ तेल होइन, अब पेट्रोलहरू, डिजेल, मट्टीतेल होइन, पेट्रोल होइन, यिनीहरू लान पाइँदैन भन्ने पनि छ एउटा पेट्रोल, अर्को छ डिजेल, सलाई होइन, लाइटर, सलाई, अर्को चाहिँ लाइटरहरू लैजान निषेध भनेको है, लाइटर निषेध भनेको छ एउटा चाहिँ। भनेपछि एन्सर के रहेछ त अब? हो, त्यसो भए खुम्यान चुरोट त होइन, चुरोट सल्काएको होइन, सलाइको काटी हो, सलाई काटेमा के त आगो चाहिँ लागिरहेको छ भनेपछि चाहिँ मिलेन। अर्कोमा इल्बान छकिन खुम्जी भनेको सामान्यतया निषेधको चाहिँ यस्तो हुन्छ सङ्केत, हिडडुलको पनि होइन भने चाहिँ एन्सर के छ तपाईँ छक्वा खुम्जी भनेको त, छक्वा खुम्जी भनेको त हो। त्यसो भए के त आगोजन्य वस्तुहरूलाई के अरे निषेध भनेको है, अथवा तेल, पेट्रोल अथवा डिजेल सलाई, ल आगोजन्य वस्तुलाई निषेध अथवा तेल, पेट्रोल, डिजेल, सलाई, लाइटर जस्ता वस्तुहरू के त त्यहाँ चाहिँ लैजान पाइँदैन भन्ने कुरा हो। भनेपछि एन्सर कति भइहाल्छ हाम्रो 4को एन्सर भयो भनेर हामी बुझ्न सक्छौँ। ल त्यस्तै गरी हामी अब 5मा जाउँ। 5ले के भन्छ हेरौँ है त। 5मा के रहेछ भन्दा मिछुलजिन फुपुने रहेछ, अन्डरलाइन गरेको भाग है। ल अलि ठुलो गरेँ, देख्नुहुन्छ कि देख्नुहुन्न? ल देख्नुहुन्छ? ल त्यसो भए हेरौँ। ल यसले भनेको छ थम्चुङ भनेको दिएको मध्ये मिछुलचिन फुबुन भनेको अन्डरलाइनको भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमका के हो भन्छ। दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने कुरा के हो भन्छ। यी सिकेनेन भनेको यो घडी चाहिँ सन्मुल्लो छुरा सास्यो भन्छ। ल मिल्यो कि मिलेन हेर्नु है। यो घडी चाहिँ उपहारलाई दिनको लागि किने भन्छ। सेहे भुत्त भनेको नयाँ वर्षदेखि, से भनेको नयाँ, हे भनेको वर्ष है, नयाँ वर्षदेखि भन्छ है। ल नयाँ वर्षदेखि थाम्बेरुल कुन्नगिरो हेस्सयो भनेको चुरोट छोड्ने निर्णय गरे अथवा चुरोट छोड्ने निदो गरे। त्यसो भए ट्रकमा मुल्गनुल सामान त्यस सिधुल के हो भनेको छ लोड गर्नेछु, ट्रकमा सामान लोड गर्नेछु रे। छनुन भनेको म चाहिँ उन्दोगोल हागो सिफा हे हो रे, म चाहिँ व्यायाम गर्न चाहन्छु। ल एन्सर एकचोटि कमेन्ट जाउँ त, तपाईँको एन्सर मिल्छ मिल्दैन एकचोटि हेरौँ। ल तपाईँलाई कुन चाहिँ लाग्छ मिल्छ जस्तो लाग्छ हेर्नु त। ल अनुमान गरिहाल्नु छिटो। ल कतिको मिलाउनुहुन्छ, ग्रामर कतिको स्ट्रङ भन्ने कुरा र मिछुल जिम्बुले थाहा हुन्छ तपाईँलाई। हेरौँ है त्यसो भए। ल यी सिकेनन् भनेको यो घडी चाहिँ भने ठिक छ। सन्मुरुल छुरा भनेको चाहिँ सन्मुल छुरा भनेको उपहार दिनुको लागि भन्यो, यतिसम्म मिलेको छ। अब यो दिनको लागि र र उरको पछाडि के आउनुपर्छ? र अथवा उराको पछाडि के आउनुपर्छ त? त्यो थाहा हुनु पर्यो। के आउनु पर्यो? खादा, अर्कोमा यो तिनवटा चाहिँ आउनुपर्छ। यो तिनवटा नभएपछि मिल्छ त? अब मिलेन। किन्छु भनेपछि मिल्यो त? किने भन्नु मिलेन। कि चाहिँ उपहार दिनको लागि साथी घरमा गएँ, कि चाहिँ उपहार दिनको लागि आएँ, कि चाहिँ उपहार दिनको लागि म धाएँ भन्ने चाहिँ मिल्थ्यो। त्यही भएर नमिलेको। सेबुत्थ भनेको नयाँ वर्ष कि थामफेरोल भनेको चुरोट चाहिँ कुन्दागिरो हेसै भनेको चाहिँ कुन्दादा भनेको चाहिँ के त? चुरोट छाड्ने निधो गरेँ अथवा निर्णय भन्दै छ। चुरोट छाड्ने के छ? निर्णय गरेँ। ल यो चाहिँ मिल्ला जस्तो चुरोट छाड्ने निर्णय गरेर गिरो हात त मिलिहाल्छ, जुनमा पनि मिल्छ। तैपनि हेरौँ तल्लोमा ट्रके भनेको ट्रकमा मूलगनो सामान चाहिँ सित्ता भनेको के थियो? लोड गर्नु थियो। अब यहाँ त उल के यो आयो, के अरे उल के यो, ठिक छ। यो उल्के आयो भने यहाँ जिरो आयो भने यो केमा चेन्ज हुन्छ अरे? रमा हो। सिरुल के हो भए त मिल्थेन होइन? हो, त्यही भएर यो के भयो त? नमिलेको। छनुन भनेको म चाहिँ उन्दोङ्गोल भनेको व्यायाम चाहिँ हागो सिफा हे हो। छनुन भनेको म चाहिँ, म चाहिँ भनेको पहिलो पर्सन कि तेस्रो पर्सन हो, दोस्रो पर्सन हो त? तेस्रो पर्सन हो त। तेस्रो पर्सनले गो अथवा अ हादा लाग्छ भने होइन? अ हादाबाट अ हे हो बनाएको छ यहाँ, अ हे हो अथवा यसको मतलब फर्मलमा के हुन्छ यसको चाहिँ हागो सिफा हाम्निदा। यो चाहिँ कसलाई मात्र लाग्छ अरे? तेस्रो पर्सनले मात्रै, तेस्रो थर्ड पर्सनले मात्र लाग्छ है। तेस्रो व्यक्ति अथवा प्रथम पुरुष, द्वितीय पुरुष, तेस्रो पुरुष भनौँ न होइन, तेस्रो व्यक्तिले मात्र लाग्छ। भनेपछि यो त अ हदा आइसी मिल्यो त मिलेन। फेरि सिफयो भने त आफूलाई त मिल्छ, यो नभए त फेरि होइन। त्यही भएर एन्सर यो पनि मिलेन। आफूलाई के हुनुपर्थ्यो? उन्दोङ्गोल के हुनुपर्थ्यो? हागो सिफयो मात्रै हुनुपर्थ्यो, ह आउँदैन कि यहाँ त ह आयो नि त होइन। अथवा हागो के हुन्छ? सिफ सुम्निदा। म र हामीलाई, कसलाई? म र हामीलाई चाहिँ यो लाग्छ। म र हामीले चाहिँ यो लाग्छ भने अरू मान्छेले के त अ हदा लाग्छ है। यहाँ त अ हदा छैन, त्यही सिप सुम्निदा अथवा सिफयो। त्यही भएर एन्सर कति रहेछ भने चाहिँ दुईको एन्सरै रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ है। ल बुझ्दै हुनुहुन्छ? ल त्यसो भए हामी जाउँ अर्को छमा के छ हेरौँ। ओके, छमा पनि हेरौँ। छले भन्छ पल्ली इरी भनेको छिटो काम कुन्ना छ सकेर, छिटो काम सकेर, यो पनि सकेरै हो। छिटो काम सकेर छङ्नी हस्यो भनेको व्यवस्थापन गर्नुहोस् अथवा मिलाउनुहोस्। व्यवस्थापन गर्नुहोस् अथवा के अरे मिलाउनुहोस् भन्छ है। ल मिलाउनुहोस् भन्छ। ल व्यवस्थापन गर्नुहोस् अथवा मिलाउनुहोस् भन्छ। यसले चाहिँ पल्ली इरी कुन्ना छ छिपे खायो, छिटो काम सकेर घर जान्छु रे। माधुसिन माधुजी चाहिँ हाङ्गुगे कोरियामा खागु सिफयो जान चाहन्छ भन्ने कुरा हो। त्यसो अमनिनन भनेको आमाले चाहिँ योरिरो हल्के खाना बनाउनुहुन्छ। एन्सर एकचोटि भन्नुहोस् त तपाईँको विचारमा कुन चाहिँ हुन्छ त? मैले एकचोटि तपाईँलाई टाइम दिएँ, एन्सर मिलाउनुहोस् त एकचोटि, मैले टाइम दिएँ तपाईँलाई, कतिको मिलाउन सक्नुहुन्छ हेरौँ। ल कुन चाहिँ हुन्छ ल भन्नु त। ल हेरौँ त्यसो अब हामीले यो मेन भनेको चाहिँ थाहा हुनुपर्छ कि मेन यहाँ के के छ भने कुन्ने छ र कुन्ना छ, यो दुइटामा एकदम म्याच गर्ने। यो दुइटामा के भनेको छ हेर्नु, एउटा चाहिँ कुन्ना छ है। ल माथिमा चाहिँ कुन्ने छ रहेछ, कुन्ने छ रहेछ एउटा, अर्को के छ अरे कुन्ना छ, कुन्ने छ र कुन्ना छ है। ल कुन्ने छ कुन्ना छ दुइटै सकेर सकेरै हो, तर के हुनुपर्छ भनेको थियो हो, यो ने आयो भने नेको अगाडि के आउँछ? उल अथवा रुल, जुन लाइन भयो दुइटामा अगाडि फाच्छिम छ कि छैन हेरेर, यसमा इ अथवा गा। ल हेरौँ त्यसमा मिलेको मिलेन। यो नेसा आएको भए यसको अगाडि के आउनु पर्थ्यो? यहाँ के आउनु पर्थ्यो? उल अथवा रुल आउनु पर्थ्यो। यहाँ के आयो? इ आइदियो। नेसाको अगाडि के आउँछ त अब? उल र रुल। त्यसो भए यो के भयो त? मिलेन। के आउनु पर्थ्यो? कि चाहिँ उल आएको भए हुन्थ्यो, फाच्यो भने त इरुल भए त मिल्ने रहेछ नि त, इरुल भए त मिल्थ्यो होइन। त्यसै तर पल्ली इरी भनेको काम भयो। अब नादा यी ना छ नि, नाको अगाडि के आउँछ? इरागा भनेपछि यो चाहिँ के त मिलेछ है। ल अर्को हेरौँ माधुसिनन, माधुजीले हाङ्गुके कोरियामा। माधु भनेको फर्स्ट पर्सन कि थर्ड पर्सन हो त? यो त तेस्रो व्यक्ति हो नि त होइन। ल नेपालीमा चाहिँ के हो त तपाईँको फर्स्ट सेकेन्ड थर्ड यसरी। यो चाहिँ थर्ड पर्सन हो। थर्ड पर्सनले माधुसी चाहिँ ठिकै छ, हाङ्गुके पनि ठिकै छ। के गर्नु पर्थ्यो? खागो के गर्नु पर्थ्यो? सिफ के गर्नु पर्थ्यो? हे यो हादा अ हादा आउँछ नि त हो, के गर्नु पर्थ्यो? आ हादा।
माधव भनेको के हो त? तेस्रो व्यक्ति हो। के हो रे? तेस्रो व्यक्ति हो, थर्ड पर्सन हो। ल हामी चाहिँ आफूले चाहिँ यो लाग्छ फेरि पहिलो म र हामी, के अरे म अथवा हामीलाई चाहिँ यो लाग्छ। हामीमा तपाईँ हुन्छ कि हुँदैन? हुन्छ नि। हामी म र हामीमा चाहिँ यो लाग्छ है। त्यसो भए यो के त? त्यसो भए माधव थर्ड पर्सनमा लागेन। यहाँ इन्फर्मलमा चाहिँ के हुन्छ त? सिफायो भने फर्मलमा के हुनुभयो? खागो सिफा के हुनुपर्छ? सुम्निदा हाम्निदा, खागो सिफा हाम्निदा हुन्छ है। खागो सिफा हाम्निदाको जान चाहन्छ, यो हुनुपर्छ है। त्यही भएर यो पनि मिलेन। ल के छ? अमनिनन भनेको आमाले चाहिँ भनेको छ। यो रिरुल भनेको खाना पकाउने। यो चाहिँ कुनलाई कसलाई लाग्ने ग्रामर हो भन्नु त? रिल्के उल्के हो भनेको चाहिँ कसलाई मात्र लाग्ने ग्रामर हो त? यो आफूलाई मात्रै लाग्ने ग्रामर हो। यो चाहिँ के अरे ने छु भन्ने अर्थ लाग्छ, आफूलाई मात्रै, कसलाई मात्रै? आफूलाई मात्रै। कुनै पनि काम के भनेको थियो? 100% गर्छु भन्ने कुनै पनि काम चाहिँ 100% गर्नेछु भन्ने बेलामा मात्र प्रयोग गरिन्छ भन्छ। कसलाई मात्रै? आफूलाई मात्रै, फेरि अरूलाई लाग्दैन ग्रामर। कसलाई लाग्दैन? अरूलाई लाग्दैन। अरूलाई वा आफूलाई दुइटालाई लाग्ने ग्रामर त के थियो? त्यो फेरि रिल थियो, उल पनि थियो, तर के थियो? क यो चाहिँ निश्चित छैन। आउला नि त, राम आउला नि होइन, अथवा मम्मीले खाना बनाउनु होला नि, यस्तो कुरामा चाहिँ यो लाग्नु पर्थ्यो। त्यसो अमनी भनेको त आफू त होइन, आफूलाई मात्रै लाग्ने ग्रामर हो, त्यही भएर यो के त नमिलेको। कसलाई मात्र लाग्थ्यो त यो चाहिँ? आफूलाई मात्रै। अब यहाँ चाहिँ के हुनुपर्थ्यो? तल्लो लाग्यो भए मिल्थ्यो फेरि है। ल एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो 2 को एन्सर भयो भनेर हामी बुझ्न सक्छौँ है। ल ल बुझेन भने स्क्रिनसट गर्नु होला अनि कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यसो भए अब हामी जाउँ 7मा। ओके, 7मा हेरौँ। 7मा देख्नुहुन्छ, हेरौँ। 7मा भनेको छ थम खुरु लिलगो दिएको हरफलाई पढेर मुडुमे प्रश्नमा थपसियो जवाब दिनुहोस्। दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस्। यी सारामी भनेको यो मान्छेले इरहानुन गोसुन भनेको काम गर्ने ठाउँ, के अरे काम गर्ने ठाउँ चाहिँ अधिमिका कहाँ हो भन्छ। यो मान्छेले काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छ है। ल कहाँ हो भन्छ। मेन हामीले सोधेको प्रश्न बुझ्नुपर्छ 7मा चाहिँ है। अहिले नयाँ मोडल अनुसार के छ भन्दा तपाईँलाई सोधेको के हो त्यसको चाहिँ जवाब दिने हो है। ल त्यसको यो मान्छेले काम गर्ने ठाउँ चाहिँ कहाँ हुन्छ हेरौँ। तनजा भनेको चाहिँ छुट्नु, तनाजी यहिङ भनेको चाहिँ नछुटौँ है भ्रमण भनेको छ। यो चाहिँ भ्रमण के हो त? यो चाहिँ ट्राभल एजेन्सी रहेछ, नछुटौँ है भ्रमण भन्ने ट्राभल एजेन्सी। तनदा भनेको चाहिँ छुट्नु, तनाजी भन्ने बित्तिकै नेगेटिभ हुन्छ क्या, नछुटौँ है भ्रमण भनेको छ है। ल नछुटौँ भ्रमण ट्राभल एजेन्सी चाहिँ ट्राभल के अरे एजेन्सी भन्छ। ल नछुटौँ है भ्रमण भन्ने ट्राभल एजेन्सी रहेछ। त्यस भएर यो चाहिँ अङ्गम्बु भनेको सञ्चालन व्यक्तिको, थेरी भनेको प्रबन्धक, सञ्चालक अथवा के अरे यहाँ चाहिँ सञ्चालन विभागको तपाईँ व्यवसाय सञ्चालन विभागको थेरी भन्छ है। ल व्यवसाय सञ्चालन प्रबन्धक, यो चाहिँ प्रबन्धक भन्नुहुन्छ है। प्रबन्धक भनेको अलिकति ठुलो मान्छे भनौँ न, प्रबन्धक चाहिँ अलिक ठुलो मान्छे हो। यसको नाम चाहिँ के त खिमदेशिक रहेछ है। ल त्यसो भए हेरौँ अर्कोमा के छ भन्ने कुरो बुझ्नु पर्यो। त्यसो भए हेरौँ ख्वाङजु भन्ने ठाउँको नाम, यो चाहिँ ठाउँको नाम भइहाल्यो। सामुसिल भनेको अफिस हो, यो फोन नम्बर, ह्युदे फोन मोबाइल नम्बर। खुक्ने भनेको राष्ट्रभित्र है, स्वदेश मात्रै घुम्ने रहेछ, स्वदेश है, के अरे स्वदेश भ्रमण छ। यो खास सुहागा चाहिँ बालीनाली भित्राउनु हो, यहाँ चाहिँ भित्राएपछि गरिने भ्रमण, जस्तो काम सकेपछि मान्छेहरू घुम्न जान्छ नि, बालीनाली भित्राएपछि गइने भ्रमण। अर्को सिन्नु भनेको नवविवाहित हो, सिन्होन भनेको खेरोनबाट आएको है, नवविवाहितले गरिने जस्तो हनीमुन मनाउन जान्छन् होइन, नवविवाहित भनौँ न, नवविवाहितहरू भ्रमण जान्छन् है। अर्को छोरप भनेको के थियो त तपाईँको दीक्षान्त अथवा तपाईँको ब्याचलर सकेपछि गरिने भ्रमण, ब्याचलर सकिएपछि गरिने भ्रमण। सबैलाई चाहिँ उसले के त घुम्न लाने रहेछ है प्याकेजमा भन्ने कुरो बुझ्नु पर्यो। ल स्वक यहेङ भनेको त बालीले भित्राएपछि अथवा काम सकेपछि भन्दा हुन्छ है, काम सकिएपछि। ल एकचोटि हेरौँ है त। ल तनाजी यहेङ छ भनेको नछुटाउने भ्रमण भनेको छ। यो चाहिँ खास अमो व्यवसाय सञ्चालन भन्दा पनि बिक्री गर्ने, टिकटहरू बिक्री गर्ने, बिक्री भन्दा हुन्छ। ल बिक्री गर्ने प्रबन्धक भन्छ। यो प्रबन्धक चाहिँ को छ? खिम्दे सिक रहेछ। अझ यो ठाउँको नाम भइहाल्यो, अफिस भइहाल्यो, फोन नम्बर। अनि के त स्वदेशभित्र, विदेशमा होइन है। खुङ्ने भनेको त स्वदेश हो, खुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय, छे आयो भने के हुन्छ फेरि अन्तर्राष्ट्रिय है। खुक्चे आयो भने अन्तर्राष्ट्रिय, खुने भने चाहिँ राष्ट्रभित्र। बाल्यभित्रपछि गरिने भ्रमण, नवविवाहित जोडीले गरिने भ्रमण अथवा के अरे तपाईँको ब्याचलर सकिएपछि गरिने भ्रमण भनेको छ। मेन हामीले सोधेको चाहिँ के त यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो त्यति पत्ता लगाए भइहाल्यो। एक्लै यहेङ छ भन्छ ट्राभल एजेन्सी, यसले चाहिँ के खिम्दे सिक इब्निदा भन्छ, यसले चाहिँ थेरी इब्निदा भन्छ, प्रबन्धक भन्छ, यसले चाहिँ ह्युदे फोन इब्निदा हाते फोन। एन्सर के रहेछ अब? हो त्यसो भए के त सिधै के हो त ट्राभल एजेन्सी हो नि त, यो पनि ट्राभल एजेन्सी होइन र हो। एन्सर के रहेछ त? फेरि उहाँको शुभ नाम के हो भनेर माथि चाहिँ आइदियो भने नाम चाहिँ के हो त फेरि तपाईँको खिम्दे सिक हो आउँथ्यो होला। फेरि उहाँको पद चाहिँ के हो त भनेको त प्रबन्धक हो फेरि होइन, प्रबन्धक हो थेरी यो आउँथ्यो होला। अनि यो के हो त, यो के नम्बर हो भने चाहिँ फोन नम्बर हो। त्यसो भए एन्सर चाहिँ अहिले कति भयो त हाम्रो एन्सर चाहिँ सिधै एकको भयो भन्ने कुरा बुझ्न सक्छौँ है। ल ल यस्तै गरी त्यसो भए हामी जान्छौँ अर्कोमा। आठमा के छ भन्ने कुरो हेरौँ। ल आठमा हेरौँ, थम थनवा भनेको दिएको शब्दलीसँग खन्यनुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमका के हो रे। ल त्यसो भए दिएको शब्दलेसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ है। ल त्यसो अलिकति ठुलो भयो, अलि हल्का सानो भयो कि। ल हेरौँ, यो भागाजी भनेको त के अरे दाना के थियो खुवाउने अथवा दाना मापन यन्त्र अथवा उपकरण। कति दिने त भन्ने थियो यसमा होइन, कति दिने त? अब गाई भैँसीलाई पुरै दिएर त के भन्छ बिरामी हुनसक्छ, ठिक्क कति दिने त? उसले चाहिँ कति दिने, एक चौथाइ होइन, लगभग तपाईँको आधी किलो अथवा आधा लिटर यसो दाना खुवाउने अथवा फेरि अर्को यता दाना मापन यन्त्र भनेर भनेको थियो। ल यसले भन्छ सिन्बारुल छङ्नी हनु सनबान यो सनबान ऱ्याक हो होइन, ऱ्याक भनेको है। ल जुत्ता राख्ने ऱ्याक हो भन्छ अथवा व्यवस्थापन गर्ने ऱ्याक। उम्सिकल थेउदा भनेको त खाना के गर्नु, थेउदा भनेको खाना तताउने भन्छ होइन, तताउने। खिगे भनेको मेसिन भनेको छ, खाना तताउने मेसिन भनेको छ। ओसुल फोकोन हानुन साङ्जा भनेको कपडालाई भण्डारण गर्ने बक्स भन्छ यसले चाहिँ, बकास अथवा बक्स भन्दैन भयो, बकास। मुरिना भनेको पानी अथवा खोक्सी भन्छ अन्नबाली हो, यहाँ चाहिँ दाना पानीले भन्दा हुन्छ है। ल दाना पानी, यहाँ चाहिँ के त पानी अथवा खोक्सी भन्ने अन्नबाली हो, यहाँ चाहिँ के त दाना, दानाबाट बनाउँछ है अन्नबाली दाना। फ थाम्नुन्, फ भनेको त तपाईँको यसरी उप्काउने, उप्काएर हाल्ने औजार हो, पहिला उप्काउनु होइन। फा भनेको खास के त उप्काउनु अथवा त्यसलाई चोक्ट गरी यसरी गरी निकाल्नेलाई फ भन्छ है। फ थाम्नु उप्काएर हाल्ने, कुनै पनि ठाउँमा के अरे हाल्ने, त्यसो भए उप्काएर हाल्ने, उप्काएर हाल्ने भन्छ। थोगु भनेको उपकरण भन्छ। उप्काउनु भन्दामा त्यहाँबाट अलिकति तपाईँको छुट्याउने हो क्या, जस्तै अलिकति यहाँ चाहिँ यति डल्लो छ माटोको, त्यसलाई अलिकति काट्नु भने के हो त फ, अलिकति चट्ट काट्छ हो त्यसलाई फ। त्यसो भए हेरौँ, यसले भन्छ जुत्ता व्यवस्थापन गर्ने ऱ्याक हो भन्छ, जुत्ताहरू राख्ने ऱ्याक हो भन्छ, ऱ्याक त होइन होला पक्कै। अर्को दाना तताउने भन्ने कुरो हो, खानेकुरा तताउने मेसिन त होइन नि त, खानेकुरा तताउने त होइन। अब दाना तताउने पनि होइन, यसले के गर्छ नाप्छ कि मापन गर्छ, कति दिनुपर्छ त। जस्तै सानो सानो बङ्गुरलाई कति दिने, ठुल्ठुलो बङ्गुर अथवा गाई भैँसीलाई कति दिने भन्ने कुराहरू यसले चाहिँ नाप्ने काम गर्छ। त्यसो कपडा राख्ने के हो त बक्स पनि होइन। भनेपछि मुरिना भनेको त पानी अथवा खोक्सी भनेको दाना चाहिँ फ थाम्नुन् भनेको त उप्काएर हाल्ने, थोकु हे भनेको त उपकरण हो। भनेपछि एन्सर कति रहेछ, साबुनको एन्सर रहेछ भन्ने हामीले बुझ्न सक्छौँ है। ल एकचोटि हेर्नु होला, बुझेन भने चाहिँ स्क्रिनसट गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। ल नौमा के छ हेरौँ। ल नौले के भन्छ, असफल्त सल्फोकी भनेको छ है। ल आस्फाल्ट सल्फुगी भनेको के रहेछ भने यहाँ चाहिँ के भन्नु पर्यो, अब कङ्क्रिटहरू जस्तै के भन्छ हाम्रो चाहिँ अलकत्रा भन्छ, हाम्रो चाहिँ त्यो अलकत्रा भन्छ। तपाईँको के भन्यो बाटो पिच गर्ने बेलामा कालो कालो हुन्छ कि त्यसलाई अलकत्रा भन्छ है। अलकत्राले के अरे तपाईँको अलकत्रालाई के गर्ने, यसले चाहिँ छर्किने हो कि यहाँ चाहिँ मेसिन हो अलकत्रा छर्किने मेसिन। पहिले चाहिँ अलकत्रा सर्लक्क छर्किन्छ, अनि त्यसपछि त्यो माथि के हो त तपाईँको गिटीहरू सानो सानो के हो त दानाहरू चिप्सहरू हालेर के हो त माथि ग्राभेल गर्ने हो क्या। अनि पछि लोलरले के गर्छ त बेल्ने हो। सबैभन्दा पहिला के गर्छ दाना छर्केर के भन्नु पऱ्यो तपाईँको त्यो गम जस्तो हुन्छ कि त्यसलाई चाहिँ के भन्यो अलकत्रा, अलकत्रा भन्छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर के भन्छ है हेरौँ, अलकत्रा भन्छ होइन, अलकत्रा छर्किने मेसिन हो। ल अलकत्रा छर्किने मेसिन कोही ठाउँमा अलकत्रा भन्छ, त्यो कालो कालो हुन्छ क्या तपाईँको के ड्रमहरूले हाल्छ तेल जस्तै हुन्छ चाहिँ, तर के त बाटोमा मजाले छर्किने, त्यसपछि मात्रै तपाईँको गिटी र त्यो सानो सानो चिप्सहरू हालेर के भन्छ गिटी त हाल्दैन, सानो सानो चिप्स र के भन्छ सानो सानो चिप्सहरू हालेर रोलरले के त बेर्ने हो कि पहिला चाहिँ रोडमा, किनभने तपाईँ गम जस्तो बनाउने पहिला अलकत्रा यो रोड भयो, यहाँ अलकत्रा के त मजाले छर्किन्छ, यहाँ मजाले यसो पहिला अलकत्रा छर्किन्छ यसले चाहिँ है। छर्केपछि सानो सानो चिप्स हाल्छ, अनि सानो सानो चिप्सहरू के त टक्क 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 चिप्सहरू हाल्छ। अनि तपाईँको के हो त अर्को चाहिँ लोलर, लोलर भन्ने हुन्छ, लोलरले के गर्छ त फेरि लोलरले के गर्छ बेल्छ, यसले के गर्छ मजाले यसो त्यसको खालको हुन्छ। अनि के हो त यहाँ चाहिँ यस्तो खालको हुन्छ, यसले मजाले बेलेर लाने, खरङ खरङ बेरेपछि के हुन्छ यो चाहिँ मेसिन हो कि ए यसले चाहिँ के यस्तो गरेर त्यो गरेपछि यो गममा ट्याक्कै के हुन्छ यहाँ चाहिँ गममा यो चाहिँ गमहरू पानी भनौँ न पहिला चाहिँ यो चाहिँ अलकत्रा भन्छ, यो चाहिँ पानी जस्तो हुन्छ है, पानी जस्तो गमै भनौँ न, एउटा गम हो क्या रोडमा हाल्ने गम हो। हो त्यसमा के हो त अब चाहिँ तपाईँको चिप्सहरू गिटीहरू सानसानो मसिनो गिटी के, ठुलो गिटी त होइन, मसिनो गिटीहरू हालेको के त बेल्ने काम हो क्या, अलकत्रा सर्किने मेसिन भन्छ है। ल थोरै भनेको के त सडकमा अल्फाथ्रुल भनेको त अलकत्रा चाहिँ फुरिनुन खिगी भनेको छर्किने मेसिन भनेको छ। ताङुल फगाना भनेको त ताङ फादा भनेको जमिन खन्नु, जमिन खन्ने भन्छ, खन्ने अथवा आम्सागल भनेको चट्टान, चट्टान भनौँ न, चट्टानलाई थुनुन भनेको चाहिँ प्वाल पार्ने अथवा चट्टानलाई के त पुरै खन्ने हो क्या, चट्टानलाई के भन्नु पऱ्यो यसलाई चाहिँ के त खन्ने भन्दै हुन्छ, खासै प्वाल पार्ने पनि हो, चट्टानलाई फुटाउने भन्दा भयो। ल फुटाउने। छङ्बी भनेको त यहाँ चाहिँ यन्त्र हो है, यन्त्र यो चाहिँ के त खास चाहिँ खुल्चक्की हो, के अरे खुल्चक्की है। ल खुल्चक्की चाहिँ त्यस्तो बनाउनु भयो। अर्कोमा हेरौँ अस्फल्थुरल भनेको अस्फल्त भनेको तपाईँको यो के छ, अस्फल्त भनेको चाहिँ के त अलकत्रा, अलकत्रालाई नुर भनेको थिचेर, अलकत्रालाई थिचेर छिमेनल भनेको सतहलाई है, सतहलाई थाछिनु भनेको बलियो बनाउने, छङ्बी भनेको चाहिँ यो चाहिँ खास लोलरको काम हो, पहिले यसलाई हाल्ने अनि लोलरले चाहिँ भन्छ है। होगिना भनेको माटो अथवा छगरल भनेको गिटीलाई, सिरा भनेको लोड गरेर माटो र गिटीलाई चाहिँ लोड गरेर उनबान हानु भनेको ओसार पसार गरिदिने, छार्याङ यो भनेको गाडी हो भन्छ है, छार्याङ भनेको गाडी हो है। ल एन्सर एकचोटि पत्ता लगाउनु के चाहिँ हो त, ल एन्सर पत्ता लगाउनु त के चाहिँ हो? ल एकचोटि हेरौँ, सडकमा चाहिँ के भन्छ अलकत्रालाई चाहिँ छर्किने मेसिन हो भन्छ एकले। यो चाहिँ के त जमिन अथवा जमिनलाई खन्ने अथवा चट्टानलाई फुटाउने एउटा यन्त्र हो भन्छ। यसले चाहिँ यस्तो यस्तो गरेर के त तपाईँ खुल्चक्कीले के गर्छ मजाले फुटाउने काम गर्छ। अस्फल्तलाई चाहिँ थिचेर तल टक्क नुल्द भनेको थिच्नु खास चाहिँ थिचेर सतहलाई चाहिँ के त अलिकति यहाँ चाहिँ थाछिनु भनेको त अलिकति बलियो बनाउने यन्त्र हो भन्छ। यो चाहिँ लोलरको काम हो। त्यसै माटो अथवा छगल सिरा भनेको लोड गरेर उन्बान हानु छर्याङ भनेको त के अरे उन्बान भनेको ओसार पसार गर्ने भने के भन्यो त, के भन्यो दम्फु के अरे डम्फु ट्रक, के अरे डम्फु ट्रक, ड्रम ट्रक होइन र है। ल डम्प ट्रक भनेको त ड्रम ट्रक हो है, डम्प ट्रक भन्छ होइन, डम्प ट्रक। डम्प ट्रक भनेको त के भनेको थियो हामीले टिप्पर भनेको थियो, के भनेको थियो टिप्पर है, जसले चाहिँ डम्प ट्रक भनेर भन्थ्यो होइन। डम्फु ट्रक भन्छ डम्प ट्रक। ल डम्प ट्रक हो भनेको छ भनेपछि एन्सर अहिले कुन रहेछ हाम्रो चाहिँ एन्सर चाहिँ एकको एन्सर रहेछ भने हामीले बुझ्यौँ है। ल राम्रो हेर्नु होला, यो कतिमा छ 42 43तिर कतिमा छ राम्रो हेर्नु होला है तपाईँले, 42 43मा हुनसक्छ यो। ल अर्कोमा के छ हेरौँ 10मा, ल 10मा हेरौँ थम ग्राफ थेयान भनेको दिएको ग्राफको बारेमा, यो ग्राफलाई हेर्ने यो ग्राफको बारेमा सलम्याङरो भनेको वर्णनद्वारा है, ल वर्णन गरेको छ, उल्लेख भन्दै हुन्छ, वर्णन भनिन्छ है। ल वर्णनद्वारा अल्माजुन गसुल भनेको मिल्ने कुरालाई खोरेसेप्सन छान्नुहोस् रे। ल दिएको ग्राफमा चाहिँ ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस्। हङ्गुके भनेको कोरियाको, त्यसपछि छुङ्ग्यो भनेको धर्मको, ह्याङवान भनेको स्थिति, कोरियाको धार्मिक स्थिति भन्दा हुन्छ। ल कोरियाको के छ धार्मिक अवस्था भन्दै छौँ, धार्मिक अवस्था अथवा स्थिति भन्दै हुन्छ, धार्मिक स्थिति भन्दा हुन्छ। ल कोरियाको धार्मिक स्थिति के छ भन्ने कुरो भयो। सबैभन्दा बढी मान्ने धर्म कुन छ? खेसिङ्ग्यो भनेको त क्रिस्चियन धर्म रहेछ। ल क्रिस्चियन धर्म नम्बर वानमा है। ल क्रिस्चियन धर्म नम्बर वानमा रहेछ। त्यसपछि दुईमा फुल्ग्यो भनेर बौद्ध धर्म रहेछ। के छ? बौद्ध धर्म है। बौद्ध धर्म कतिमा छ? दुईमा रहेछ है। छन्जुग्यो भनेको क्याथोलिक क्रिस्चियन चाहिँ कति? तिनमा। इस्लाम भनेको इसाई भनेको यो चाहिँ मुस्लिम धर्म है। मुस्लिम धर्म चाहिँ कति छ? चारमा। एकमा चाहिँ क्रिस्चियन धर्म, दुईमा चाहिँ फुल्क्यो बौद्ध धर्म, अर्को चाहिँ क्याथोलिक क्रिस्चियन, यसले क्याथोलिक भन्छ, क्याथोलिक क्रिस्चियन है। यो चाहिँ क्याथोलिक क्रिस्चियन, यो चाहिँ के त क्रिस्चियन मात्रै छ। ल हेरौँ, एकले के भन्छ? खेसिङ्ग्यो रुल भनेको त खेसिङ्ग्यो भनेको क्रिस्चियनलाई मिन्नुन भनेको विश्वास गर्ने भन्छ, विश्वास गर्ने, मित्त भनेको विश्वास गर्ने है, विश्वास गर्ने। सारामी भनेको मान्छे, विश्वास गर्ने मान्छे, छलबान इसाङ इम्दा भनेको आधाभन्दा, इहा भन्छ कम, इसाङ भनेको आधाभन्दा के छ अरे आधा भन्दा बढी छ भन्छ, आधाभन्दा बढी छ भन्छ है। ल त्यसमा खेसिङ्ग्यो भनेको क्रिस्चियनलाई चाहिँ क्रिस्चियन धर्म मान्ने मान्छे चाहिँ हो, क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छे आधाभन्दा धेरै छ। आधाभन्दा चाहिँ भनेपछि कति आउनुपर्छ पर्सेन्टमा चाहिँ कम्ती पनि कति आउनुपर्छ? 50% भन्दा माथि आउनुपर्छ, 50.5 चाहिँ आउनु पऱ्यो कम्तीमा। छलबान मात्रै भए चाहिँ 50 हो भने या इसाङ भन्ने भन्दा बढी चाहिँ हुनु पऱ्यो। भनेपछि यो हो त होइन रहेछ, 38 मात्रै छ, त्यही भएर नमिलेको। इस्लाम ग्योरो भनेको के त यो चाहिँ मुस्लिम धर्म विश्वास गर्ने मान्छे सबैभन्दा कम छ भनेर, मुस्लिम धर्म मान्ने मान्छे सबैभन्दा कम छ हो, ए हो रहेछ। भनेपछि यो चाहिँ के त हाम्रो एन्सर हो रहेछ भन्ने कुरो बुझ्यो। अर्कोमा हेरौँ, फुल्ग्यो बदा भनेको बौद्ध धर्मभन्दा छन्जुग्यो मिन्नुन भनेको क्याथोलिक क्रिस्चियनलाई विश्वास गर्ने सारामी मान्छे थ मान्छे त अझ धेरै छ। फुल्ग्यो चाहिँ दुईमा छ, क्याथोलिक क्रिस्चियन कति छ तिनमा। त्यसै बौद्ध धर्म भने चाहिँ क्याथोलिक क्रिस्चियनलाई विश्वास गर्ने मान्छे अझ धेरै छ, अझ धेरै कि कम रहेछ त? कम रहेछ। छन्जुग्यो मिन्नुन भनेको त छन्जु भनेको क्याथोलिक क्रिस्चियनलाई मिन्नुन भनेको त विश्वास गर्ने सारामी मान्छे छेल मान्छे त सबैभन्दा धेरै छ हो त होइन, सबैभन्दा धेरै चाहिँ खेसिङ्ग्यो हो, क्रिस्चियन हो। त्यही भएर यो पनि नमिलेको एन्सर कति आयो हाम्रो चाहिँ अहिले दुईको एन्सर आयो भनेर हामीले बुझ्न सक्छौँ है त। ल तपाईँ एकचोटि स्क्रिनसट गर्नु होला, नबुझेको कुरा केही छ भने कमेन्ट गर्न पनि सक्नुहुनेछ। ल अब जान्छौँ हामी तल्लोमा। ल 11मा एकचोटि सरस्वती हेर्दा सरस्वती भन्दा म पानी खान्छु, हेरौँ। ल कुन चाहिँ हुन्छ एन्सर पत्ता लगाउँदा अब फेसोङ भाङबा भनेको त पठाउने तरिका भनेको है, के अरे पठाउने तरिका। सामानहरू पठाउने फेरि चाहिँ ल सामान पठाउने तरिका भन्दै हुनुहुन्छ, सामान वा पार्सल, सामान वा पार्सल पठाउने तरिका। छ र मुनै भनेको त फोन सोधपुछ भनेको फोनबाट गरिने सोधपुछ, फोन सोधपुछ। अर्कोमा खोगेक सङ्दाम भनेको त परामर्श, यो चाहिँ ग्राहक परामर्श भन्दैन भयो, ग्राहक के छ परामर्श। अर्को शिक्षक फाङमुन भनेको आफै हो स्वयं भन्दा हुन्छ, आफै अथवा स्वयं, आफै हो स्वयं भिजिट गर्नु अथवा त्यहाँ जानु, भिजिट अथवा त्यहाँ जानु। हाङगोङ उफ्यन भनेको हवाई के अरे डाक सेवा भन्छ होइन। ल एन्सर पत्ता लगाउनु के चाहिँ हो त? सोधपुछ मात्रै गरेर पठाउन सकिन्छ त? ग्राहक परामर्श केन्द्र आफै स्वयं जानु पर्दैन, सामान पठाउनु बेला कोही साथीहरूलाई पठाइदियो थेकबी गरिदेऊ ल भनेर भन्दा पनि हुन्छ।
आफै जानु परेन। मेरो लगेर लगेज चाहिँ थेक्पे गर्दै साथी भन्दा हुन्छ, जो गए पनि हुन्छ, त्यो मतलब छैन है। ब्याङ्कमा खाता खोल्ने बेलामा चाहिँ आफै जानु पऱ्यो होइन, न त तपाईँले परेन। हवाई डाक सेवा हो कि होइन? हो, कोही हवाईबाट छ, कोही इल्बान छ, कोही के त थुङ्गी छ भनेको थियो होइन। कोही चाहिँ के त फेरि पानी जहाज फेफ्यान पनि छ होइन। हो, फेफ्यान भनेको हवाई जहाजबाट के अरे फे भनेको पानी जहाजबाट पठाउने, यो चाहिँ हङकोङ फ्यान हवाई डाक सेवा, हवाई जहाजबाट पठाउने है, हवाई जहाजबाट पठाउने। त्यही भएर एन्सर कति भयो? यो पठाउने तरिका चाहिँ के त थुप्रो रहेछ भन्ने कुरो बुझ्यो है। ल, खाता खोल्नु चाहिँ आफै जाने, सामान पठाउनु साथीले पठाइदियो भन्दा हुन्छ, केही फरक परेन है। ल, 오늘은 भनेको आजै 날씨가 मौसम, आजै मौसम डर छ। 아침부터 बिहानदेखि 햇빛이 भनेको त घामको किरण, घामको प्रकाश भन्दा पनि हुन्छ, घामको प्रकाश वा घामको किरण। छाल थेय ओगो भनेको राम्ररी भइरहेको भएर हानुल्दो भनेको त आकाश, आकाश पनि मालकासा भनेको सफा भएर, के भएर? सफा भएर भन्छ। आकाश पनि सफा भएर खिबुनी छोसुन्दा मुड राम्रो छ भन्छ, के अरे मुड चाहिँ राम्रो छ। ल, 오늘은 भनेको आजै 날씨가 मौसम डटर छ। 아침부터 बिहानदेखि 햇빛이 भनेको त घामको किरण चाहिँ छाल थेय ओगो भनेको राम्ररी भइरहेको भएर हानुल्दो भनेको आकाश पनि मालगासा सफा भएर खिबुनी छोसुन्दा मुड चाहिँ राम्रो छ। एन्सर पत्ता लगाउनु के होला? मुछक मुसब निदा, मुछक भनेको धेरै अथवा अति भन्दै हुन्छ। मुसप्ता भनेको डर लाग्छ अरे, धेरै डर लाग्छ भनेको छ, डर लाग्छ। फ्यल्लो छोची आन्सुम्दा भनेको खासै राम्रो छैन, यसले चाहिँ के अरे खासै राम्रो छैन भन्छ। अर्कोमा आज हुरिमिदा भनेको ज्यादै बादल लाग्छ अरे, हुरिदा भनेको बादल लाग्ने, ज्यादै बादल लाग्छ भन्छ। यसले चाहिँ आज छोसुम्दा भनेको ज्यादै राम्रो छ अथवा निकै राम्रो छ, ज्यादै राम्रो छ। ल, एन्सर कुन रहेछ त्यसो भए? अब आजै मौसम छ बिहानदेखि घामको प्रकाश पनि के त राम्ररी आइरहेको छ अनि आकाश पनि सफा भएर मुड के त राम्रो छ। भनेपछि के त धेरै डर, खासै राम्रो छैन। अनि एन्सर के छ? ज्यादा निकै के त मौसम, आजै मौसम के त ज्यादै नै राम्रो छ। बिहानदेखि के रहेछ त घामको किरण पनि राम्रो आएर आकाश पनि सफा भएर मुड चाहिँ के छ राम्रो छ भनेको छ। त्यसको एन्सर कति भयो अहिले? 4को एन्सर हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ। ल, 13मा हेरौँ, 13ले के भनेको छ एकचोटि हेरौँ। ल, 13मा पनि हेरौँ है त। ल, 13मा हेरौँ। इफको दिन भनेको त भित्राइएको भन्दा हुन्छ है, यहाँ चाहिँ भित्राइएको भन्दा हुन्छ। भित्राइएको भन्छ कहीँबाट तपाईँको गोदाममा ल्याउनु भन्ने बुझिन्छ है, भित्राइएको। सङ्फुमी भनेको सामान वा वस्तु, उत्पादन वस्तु हो, सामान वा सामान नमो मानस ज्यादै धेरै भएर, भित्राइको अथवा कहीँबाट ल्याएको सामान चाहिँ ज्यादै धेरै भएर। त्यसमा हिमदुरानुन्दे भनेको गाह्रो के अरे भएको थियो भन्छ, गाह्रो भएको थियो। तर भनेको अब तर आगुङसिगा भनेको आगुङजीले, छाल भनेको राम्ररी, आगुङजीले राम्ररी भन्छ। गाह्रो भएको थियो तर आगुङजीले राम्ररी। इरुल पाल्ली कुन्देलसु इसा सुम्निदा भनेको काम चाहिँ चाँडै सक्न सकियो भन्छ। काम चाहिँ छिटै भन्दा हुन्छ, काम चाहिँ छिट्टै सकिन सकियो भन्छ। सकिन सकियो भनेको चाहिँ सकियो भन्दा हुन्छ है। ल, इफको भित्रैको कहीँबाट ल्याएको सङ्फुमी सामान चाहिँ नमो मानस ज्यादै धेरै भएर हिमदुरा नुन्दे भने गाह्रो भइरहेको थियो, उसलाई चाहिँ एकदम गाह्रो भयो, कति सामान हो त धेरै चाहिँ कसरी थन्कमन्क गर्ने भने उसलाई चाहिँ के त एकदम गाह्रो भइरहेको थियो। तर आगुङसिका आगुङजीले छाल भनेको राम्ररी डर छ। इरुल पल्ली कुनेलसु इसो सुन्दा भनेको काम चाहिँ चाँडै सकिन सकियो भन्छ अथवा गर्न सकियो, काम चाहिँ चाँडै गर्न छिटै गर्न सकियो भन्दैन ल, छिटै के अरे गर्न सकियो भन्छ। ल, छङ्ने आनु फारामे भनेको त छङ्ने व्यवस्थापन गरेकोले गर्दा के अरे व्यवस्थापन गरेकोले गर्दा भन्ने भयो। यहाँ चाहिँ व्यवस्थापन गरेकोले गर्दा भन्ने कुरा भयो।
यहाँ चाहिँ खल्ली हान थकपुने, खल्ली भनेको त रेखदेख है, ल रेखदेख, रेखदेख गरेकोले गर्दा, एन्सर पत्ता लगाउँदै गर्नु है, कुन चाहिँ हुन्छ त। हो, खल्ली हानुन फारामे भनेको यो पनि रेखदेख गरेकोले गर्दा, छङ्ने हेजुन थकपुने भनेको व्यवस्थापन गरिदिनु भएकोले गर्दा, गरिदिनु भएकोले गर्दा। ल एकचोटि एन्सर हेरौँ त, एन्सर के चाहिँ हो त भन्ने कुरा हेर्नुपर्छ। जहिले पनि हामीले P plus N, N plus P को सूत्र अब हामीले बनाएको थियौँ। पी प्लस पी भनेको पोजिटिभ कामले पोजिटिभ रिजल्ट भनेको थियो भने यन प्लस यनले के भनेको थियो, नेगेटिभ कामको नेगेटिभ रिजल्ट भनेर भनेको थियो। अर्को चाहिँ पी प्लस यन, अर्को थियो यन प्लस पीमा के लाउने भन्ने कुरा हामीले पढिसकेका थियौँ। यति थाहा हुनुपर्छ। त्यसो हामीले पी प्लस पीमा जहिले पनि पोजिटिभ कामको पोजिटिभ रिजल्ट के हुन्छ, के लाग्छ अरे, उन्नुन थकपुने हो, उन्नुन के अरे थकपुने भनेको थियो। अर्कोमा यो नेगेटिभको चाहिँ के छ भन्दाखेरि के अरे नुन फारामे, के अरे नुन फारामे। यसमा के लाग्छ अरे दुईटामा चाहिँ गीते मुने। ल यति भएपछि के गाह्रो छ त, यति थाहा हुनु पर्यो। त्यसो भए हेरौँ, भित्रको सामान चाहिँ ज्यादै धेरै भएर गाह्रो भइरहेको थियो होइन, गाह्रो चाहिँ भइरहेको थियो, तर आगुङजीले के त राम्ररी के गर्यो, व्यवस्थापन राम्ररी डटर छ, छिटो सकियो भन्छ। छिटो सक्नु पनि के त पी रहेछ, पोजिटिभ हो, छिटो सक्दियो नि त, तोकेको भन्दा बढी भयो, पो भयो। अब राम्ररी भनेको हो, राम्ररी डटर छ, छङ्ने हानुन भनेको व्यवस्थापन, यो त के त नेगेटिभमा लाग्ने हो। फेरि दुइटै के आउनुपर्छ, यन आउनुपर्छ, त्यहाँ एउटा पी आइसक्यो भनेपछि यो त यन प्लस यनको सूत्र थियो, के थियो, यन प्लस यन थियो। यो चाहिँ के त खल्ली भने रेखदेखले त पक्कै हुँदैन, यो पनि यो त फारामे नै आइसक्यो नि त, फारामे भने यो पनि सूत्र के थियो, यन प्लस यन नै हो, के अरे यन प्लस यन भनेपछि यो पनि मिलेन। अर्को के त उन्नुन थकपुने भनेको चाहिँ के त खल्ली रेखदेख गरेको हुन त यो पनि राम्रै काम हो, रेखदेख गर्दैमा फेरि तपाईँको छिटो सक्ने भन्ने हुन्छ त हुँदैन है, रेखदेख गर्दैमा चाँडै सकिन्छ त सकिँदैन। छङ्नी भनेको त उन्नुन थकपुने भनेको त के थियो चाहिँ पी प्लस पी भनेको पोजिटिभ कामको रिजल्ट के त पोजिटिभ हो, राम्रो गऱ्यो उहाँ चाहिँ व्यवस्थापन गर्नु पनि एउटा पोजिटिभ काम हो, अनि के त फेरि काम सक्नु पनि के पोजिटिभ काम भयो। भनेपछि यो सूत्र के रहेछ, पी प्लस पीको सूत्रमा मिल्दो रहेछ। भनेपछि एन्सर हाम्रो कहिले त्यो कति भयो भने चाहिँ 4को एन्सर भयो भने हामीले बुझ्न सक्छौँ। यसरी राम्ररी हेर्दै गर्नुहोला, तपाईँको यो यसले चाहिँ तपाईँलाई इक्जाममा झुक्काउन सक्ला है। घिते मुने कस्तोमा लाग्ने, नुन फारामे कस्तोमा लाग्ने, उन्नुन थकपुने कस्तोमा लाग्ने भन्ने कुरा चाहिँ एकदम तपाईँले होसियारी गर्नुहोला है। ल 14मा के छ हेरौँ। 14ले भन्छ मुल्गनुल सानहुए भनेको सामान किनेपछि, सादा किन्नु किनेपछि चाहिँ मामे आन्थुलम्यान भनेको मन परेन भने, मामे आन्थुल त मन परेन भने भन्नुहुन्छ, के अरे मन परेन भने भन्नुहुन्छ, मन परेन भने फाकुल सुम्दा भनेको चेन्ज गर्न सकिन्छ, के गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ भन्ने बुझ्नु। ल सामान चाहिँ किनेपछि मन परेन भने के भन्छ चेन्ज गर्न सकिन्छ, तर है सक्छ, त्यतिकै सक्छ त सक्दैन नि। तर यङ्सु चुङ्गी भनेको बिल भनेको है, बिल अप्सन छैन भने, बिल छैन भने ख्योरी भने एक्सचेन्ज अथवा यहाँ चाहिँ सट्टपट्टा भनिदिनु भयो, के अरे सट्टपट्टा, सट्टपट्टा भने सामानको सामान मात्रै साट्ने हो। ख्योन हाता भनेको चाहिँ के हो सट्टपट्टा गर्नु भने वानबुल हाता चाहिँ के हो त सामान फिर्ता पैसा फिर्ता। सट्टपट्टा डडर छ। यङ्सु चुङ्गुल भनेको बिललाई चाहिँ छाल राम्ररी फोकन हेया हप्निदा भनेको राम्ररी राख्नुपर्छ अथवा राम्ररी स्टोर गर्नुपर्छ होइन, हराउनु भएन भनेको है, राम्ररी स्टोर गर्नुपर्छ पर्छ भन्छ। ल नभए एकचोटि हेर त, सामान किनेपछि मन परेन भने फाकुल चाहिँ सुम्दा चेन्ज गर्न सकिन्छ, चेन्ज चाहिँ गर्न सकिन्छ, तर के चाहिन्छ भन्ने कुरो हो। तर बिल चाहिँ यदि छैन भने एक्सचेन्ज अथवा सट्टपट्ट चाहिँ बिललाई राम्ररी के हो त भण्डार गर्नुपर्छ। ल खानदान हाकिते मुने भनेको सरल वा सामान्य भएकोले गर्दा, सरल अथवा के अरे सामान्य भएकोले गर्दा गीते मुनेमा जुनसुकै अवस्था लाग्छ भने हुँदैन। अर्याप्त भनेको गाह्रो भएकोले गर्दा, यो गाह्रो भन्ने बित्तिकै पोजिटिभ हो के अरे नेगेटिभ हो, यहाँ के छ पोजिटिभ छ भने थकपुनीमा जहिले पनि के आउँछ? पोजिटिभ आउँछ। भनेपछि यो त सिधै मिल्दैन। अर्को मेरो अरेप्किति हुने गाह्रो भएकोले गर्दा, अर्कोमा खानदान हान थकपुनी भनेको सहज भएकोले गर्दा। त्यसमा चेन्ज गर्ने यदि बिल छैन भने पोजिटिभ कि नेगेटिभ भयो त? बिल छैन भने पोजिटिभ कि नेगेटिभ? पोजिटिभ आए मात्रै यो लाउन पाइन्छ, पोजिटिभ आए मात्रै यो लाउन पाइन्छ। त्यसै बिल छैन भन्ने कुरो पोजिटिभ हो त? होइन। भनेपछि अब यो दुईटामा कुन चाहिँ हुन्छ होला भन्नु, एन्सर पत्ता लगाउँ त। ओके, र त्यसो भए त गाह्रो हुने भएकोले गर्दा अरेप्किति हुने गाह्रो हुने भएकोले के छैन भने त फेरि, तर बिल चाहिँ यदि छैन भने सट्टपट्टमा के त गाह्रो हुने भएकोले गर्दा गीते मुनि भने एकले गर्दैन फेरि, तर यो चाहिँ positive plus negative, negative plus पोजिटिभमा पनि लाग्न सक्छ। ल त्यसमा हेरौँ बिल के राम्ररी के हो त भण्डारण गर्नुपर्छ। एन्सर कति भयो सम्झाएको? 2 रहेछ भन्ने कुरा बुझ्नु पर्यो। फेरि तपाईँको के भनेको छ, बिल छैन भने सट्टपट्ट सरल हुने भएकोले गर्दा, बिल नभए सरल तपाईँको सट्टपट्ट सरल हुन्छ त? हुँदैन, कठिनै हुने भयो त होइन। ल 15मा हेरौँ के छ। 15मा भन्छ हङ्गुके भने कोरियाको छ्वासक मुनहानु भनेको त भुइँमा बस्ने संस्कृति के अरे, भुइँमा बस्ने संस्कृति है। ल कोरियामा चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ संस्कृतिमा चाहिँ खाजुगिना भनेको परिवार हो, यो चाहिँ परिवार अथवा खकाउन छिङ्गुदुरु भनेको नजिकैको साथीहरू, नजिकैको साथीभाइहरू भन्छ नि हामीले पनि, नजिकैको साथीहरू, किरी भनेको बिच, साथीहरू बिच चाहिँ साथीहरू टक्क सँगसँगै बस्ने साथीहरूको बिच, साथीहरू बिच नजिकैको साथीहरू बिच चाहिँ हमके भनेको सँगै भन्छ है, र सँगै सोथोङ भनेको कुराकानी गरेर भन्छ, कुराकानी गरी भनिदिनु भयो, सँगै कुराकानी गरी डर छ। अर्को ह्याङसाङ हानुन्दे भनेको त यो चाहिँ गठन गर्ने बेलामा भन्ने हुन्छ, यो चाहिँ सङ्गठन बनाउने बेलामा गठन अथवा सङ्गठन बनाउने बेलामा थोमुल भनेको सहयोग भनेको है। ल सहयोग गठन र सङ्गठन बनाउने सहयोग चाहिँ छुम्निदा भनेको सहयोग दिन्छ भन्छ, सहयोग के अरे दिन्छ भन्छ। एकचोटि हेर्नु है त। हङ्गुके कोरियाको छ्वासुक मुनहन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजुगिना परिवार अथवा खकाउन छिङ्गुदुलकिरी भनेको नजिकैको साथीहरूबिच चाहिँ हमके सँगै सोथोङहागु कुराकानी गरेर ह्याङसाङ हानुन्दे भनेको गठन गर्ने, कुनै पनि बैठक बस्ने बेलामा एउटा चाहिँ के त बैठक बसे जस्तै हो, गठन अथवा सङ्गठन बनाउने बेलामा थोमुल भनेको सहयोग चाहिँ छुम्निदा दिन्छ भन्छ। युदिगमुल भनेको त एकता होइन, एकताको भावना भन्दैन यहाँ चाहिँ एकताको भावना रहेछ। छोदे हाम्रो निमन्त्रणा गर्ने भनेको रहेछ, निमन्त्रणा गर्ने है। अर्कोमा के छ, यदि वेदे हामुल भनेको त समवेदना रहेछ है, चाहिँ समवेदना गर्ने भन्छ। खिनाम हाम भनेको त स्मरण अथवा स्मरण भन्नुहुन्छ, स्मरण अथवा सम्झना, याद भनिदिनुहुन्छ, याद सम्झना ल गर्ने। ल के चाहिँ हुनसक्छ एकचोटि हेरौँ। नभए एकचोटि सरस्वती भन्छु हेर्नु होला। हङ्गुके कोरियाको छ्वासिक मुनहानुन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजुकिन परिवार अथवा खाक्कौन छिङ्गुदुलकिरी भनेको नजिकैको साथीहरूबिच चाहिँ हमके सँगै सोथोङ हगो भन्ने कुराकानी गरेर मजाले वार्ता जस्तै गरेर त्यसपछि ह्याङसङ हानुन्दे भनेको गठन अथवा सङ्गठन बनाउने बेलामा थोमुल छुम्निदा भनेको सहयोग दिन्छ। युदे गमुल भनेको एकताको भावना, छोदे हामुल भनेको निमन्त्रणा गर्ने होइन, हाम भनेको गर्ने हो खास चाहिँ, युदे हाम्रो समवेदना गर्ने, अर्कोमा खिनम हाम भनेको सम्झना स्मरण गर्ने। कस्तो अवस्थामा हो त त्यसो भए हेरौँ। भुइँमा टक्क बस्ने संस्कृति रे परिवार अथवा नजिकैको साथीहरू बिचमा सँगै कुराकानी गरेर के गर्छन् त? अब समवेदना हो त? होइन नि, खिनम पनि होइन। त्यसो भए के त समूह कुनै पनि के त एकताको भावनालाई गठन गर्ने बेलामा कुनै पनि कुराहरू साथीभाइमा राखेर सँगै बस्ने कुरामा पनि के त मिटिङ हो कि खास चाहिँ यस्तो उस्तो भएर एउटा गठन गर्ने एउटा समूह गर्ने बेलामा प्रयोग गर्न सकिने।
अझै एन्सर चाहिँ अहिले हामीले कतिको भन्न सक्छौँ त? एन्सर चाहिँ एकको पनि हुँदो रहेछ अथवा एकको रहेछ भन्ने कुरो बुझ्यौँ है। ल, त्यसमा हामी जान्छौँ 16मा के छ हेरौँ, हेरौँ है त। ल, 16मा चाहिँ एउटा छाहारा छ, अर्को छ निच्छाना, दुईजना बिच छ। छाहाराले भन्छ वे भनेको किन छगपजाङ्गी कार्यस्थल, किन कार्यस्थल चाहिँ आजु ज्यादै यसो अङबङ्गीको यो भनेको लथालिङ्ग छ भन्छ होइन, लथालिङ्ग छ भनेर सोध्छ। ल, किन चाहिँ कार्यस्थल लथालिङ्ग छ हौ भनेर भन्छ। नेम्से त हो भनेको गन्ध पनि, नेम्से भनेको गन्ध, सिमाके नान्ने हो भनेको कडा आउँदो रहेछ नि, कडा आउँदो रहेछ त। ल अझ हेरौँ, छाहारा भन्ने मान्छे हो। वे भने किन कार्यस्थल चाहिँ आज भनेको ज्यादै 앙बङ्गी गयो भनेको लथालिङ्ग छ त, कार्यस्थल पुरै भडाङ बुडुङ छ त, भल्गोत्र के त के भन्छ, के भन्छ भद्रगोल। किन भद्रगोल छ त? नेम्से त गन्ध पनि सिंहगे नान्ने हो, खडा आउँदो रहेछ त, गन्ध पनि कस्तो खडा आएको त, भद्रगोल छ काम गर्ने ठाउँ भनेको छ। निश्चलले भन्छ अझै नुक्के गाजी भनेको हिजो ढिलोसम्म फेन्थ्यु छगल भनेको कलरको काम अथवा रङको काम, रङ लगाउने काम भन्दा नि बोला, रङ लगाउने काम डडडर छ है। ल, हिजो ढिलोसम्म चाहिँ रङ लगाउने काम डडडर छ। हानुन फ्यानियो भनेको गर्ने जस्तो छ, गर्ने जस्तो छ अथवा गर्ने खालको, खालको चाहिँ विशेषणमा लाग्ने है, उन्नुन हो यो चाहिँ गर्ने जस्तो छ भन्दा हुन्छ। ल, गर्ने जस्तो छ, हेचियो गर्नुभयो नि भन्छ, गर्नुभयो होइन र। यो चाहिँ अलिअलि उसलाई थाहा भएको कुरा अरूले के भन्छ कन्फर्म गर्दाखेरि यसरी प्रयोग गरिन्छ। हेचना हो भनेको गर्यो, गर्छ, गर्छ नि त, हेचना चाहिन्छ छ हो खास चाहिँ, गर्छ नि, गर्यो नि त भनेको छ, यो पनि गर्यो नि त भन्दै हुन्छ। गर्छको गर्यो होइन, गर्छ खास चाहिँ गर्छको पास्ट टेन्स हुँदै गर्यो, हेको धुन्यो भनेको गरेकोले हो नि त। ल, एन्सर पत्ता लगाउनु के चाहिँ हो त भन्ने कुरो कुन चाहिँ हो त तपाईँको विचारमा? एन्सर पत्ता लगाउनु त कुन चाहिँ हुन्छ? एन्सर चाहिँ तपाईँले पत्ता लगाउनु कुन चाहिँ हुनसक्छ? ल ओके, त्यसो भए हेरौँ। छारेले भन्छ किन वे भने किन छकपजङ्गी कार्यस्थल आजु ज्यादै आङमङ्गी गयो लथालिङ्ग छ त, नेम्से त गन्ध पनि सीमागे धान्ने हो, घडा आउँदो रहेछ त गन्ध पनि। निश्चयले भन्छ अझै नुक्के गाजी हिजो ढिलोसम्म पेन्ट छकबल पेन्टको काम चाहिँ डर छ। हानुन फेनियो गरेको छ, आफै कन्फिडेन्ट छैन, गरेको जस्तो छ, अनुमान मात्रै भयो, गरेको जस्तो छ अथवा गर्ने जस्तो छ, अनुमान मात्रै भयो यो पनि। हेचियो गर्नुभयो नि, गर्नुभयो नि, यो त कन्फर्म गर्ने कुरा, त्यही भएर नमिलेको। दुईटामा कुन चाहिँ हुन्छ अरे? हो, कारणसहित अरू मान्छेलाई सिकाउने हिसाबले भन्यो भने के लाग्छ भनेको थियो हामीले? कारणसहित। कारण के हो त भन्दा हिजो के त के गरेको थियो? ढिलोसम्म कलर गरेको। कारण के रहेछ? हिजो ढिलोसम्म के गरेको त? कलर गरेको हो। यो चनाइ चाहिँ दुइटैले थाहा भएको कुरा हो। के अरे दुइटैले थाहा भएको कुरा हो भने कसलाई अरे? दुईजनालाई, बताउने र सुन्ने मान्छे दुईजनालाई नै थाहा भएको कुरा। दुईजनालाई थाहा भएको कुराले चाहिँ हामीले के भन्छ त्यसो भए चानायो भन्ने हुन्छ। ए साथीले खाना खाँदैन नि त, उसले थाहा थियो यस्तो कुराहरू, साथीले मलाई पैसा दिँदैन, तिमीलाई थाहा भएको कुराहरू यस्तो भन्ने बेला त चनायो प्रयोग गरिन्छ। भनेपछि यसलाई चाहिँ थाहा रहन्छ कि हिजो यो मान्छेले कलर गरेको भनेको थाहा थिएन, किन चाहिँ कार्यस्थल चाहिँ ज्यादै लथालिङ्ग पनि छ, गन्ध पनि एकदम कडा आउँछ त यार, हट बर्बाद भयो त भन्ने भन्दैछ। अब यसले सिकाउने अथवा उसलाई चाहिँ के त सम्झाउने हिसाबले भन्ने बेलामा के त कारणसहित बताउने बेलामा के लाग्छ अरे हामीले गदुन्यो प्रयोग गरिन्छ। भनेपछि एन्सर चाहिँ कति भयो? साबा। एकदमै ग्रामर राम्रो हेर्नु है, तपाईँले झुकाउन सक्ला, त्यही भएर इक्जामको लागि तपाईँ एकदम प्रिपेयर हुनुहुन्छ भने यो चनाइ कस कसलाई लाग्छ, गदुन्यो कसलाई लाग्छ भन्ने कुराहरू थाहा हुनु पर्यो है। यो चाहिँ के रहेछ भने कुनै पनि मान्छेलाई थाहा नभएको कुराहरू वक्ताले भन्नेपछि के त उहाँलाई वक्ता भनेको बोल्ने मान्छेले चाहिँ उहाँलाई सिकाउने हिसाबले कारणसहित बताउने बेलामा गदुने लाग्छ भने यो चना चाहिँ दुईजनालाई थाहा भएको कुराहरू त्यही कुरालाई त रिपिट गर्ने बेला, जस्तै आज पानी आउँछ नि त, उसले कपडा किन बाहिर सुकाएको यार भने पानी आउँछ नि त भनेपछि ए अँ पानी आउँछ, उसले थाहा थियो यस्तो कुराहरू।
तर कुनै पनि चाहिँ साथीलाई थाहा नभएको कुरालाई तपाईँले सिकाउने हिसाबले भन्ने बेलामा कहिले जहिले पनि के लाग्छ त्यसो भए अब गदुन्यो लाग्दो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। ल अब यो त हेक्का दुन्यो, गको उच्चारण गर्नु भएन, तलको स पछि क भने हेक्का दुन्यो, कदुन्यो हुन्छ है। लेख्दा गदुन्यो भन्दाखेरि हेक्का दुन्यो। ल छकपले हेक्का दुन्यो, काम गरेको हो नि त, नत्र गन्ध आउँदैन थियो, कारण यस्ता। ल कारणसहित भन्ने बेलामा भनेको छ। अब 17मा हेरौँ, 17ले के भन्छ? 17 भन्छ थौम सलमङ्गे दिएको वर्णनमा अल्माजुन अवेरुल मिल्ने शब्दलाई खोरसिप छान्नुहोस् रे। ल दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। 보통 भनेको प्राय 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 한국에 कोरियाको खुन 명절 भनेको त ठुलो चाडपर्व भन्छ, ठुलो चाडपर्व भन्नुहुन्छ है। ठुलो चाडपर्व, ठुलो चाडपर्व जस्तै छुसक छ होइन, सल्लाल यो त मेन हो नि त, नेपालको दसैँ तिहार भने जस्तै ठुल्ठुलो हो। खाजकदुल हगो भनेको परिवारहरूसँग, परिवार र छिन्चक थुरुल भनेको त इष्टमित्र अथवा आफन्त भनिदिनु भयो, आफन्तहरूलाई भन्छ, आफन्तहरूलाई मान्नकी उयस भनेको भेट्नको लागि, के को लागि? भेट्नको लागि भनेको है, भेट्नको लागि। इरहानुन काम गर्ने भन्छ, काम गर्ने। छारिएस भनेको ठाउँबाट, काम गर्ने के अरे ठाउँबाट भन्छ, कहाँबाट? काम गर्ने ठाउँबाट। छागी खोयाङ्रो भनेको आफ्नो जन्मभूमितिर, के अरे आफ्नो जन्मभूमितिर, आफ्नो जन्मभूमितिर। खानुन गसुल मारहान्दा भनेको जाने कुरालाई भनिन्छ अरे, जाने कुरालाई भनिन्छ भन्छ। हेरौँ है, ल ल एकछिन हेरौँ। 보통 भनेको प्राय 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 한국에 कोरियाको खुन 명절 भनेको ठुलो चाडपर्व, जस्तै नेपालको दसैँ तिहार जस्तो ठुलो चाडपर्व, एउटा के त छुसक रहेछ, अर्को सल्लाह हो, यस्तो चाहिँ ठुलो भयो, एकदम ठुलो। सल्लाह भनेको नयाँ वर्ष चाहिँ खाजकदुल हगो भनेको परिवार र छिन्चक तुरुल भनेको आफन्त, परिवारलाई पनि भेट्ने अनि आफन्त इष्टमित्रलाई चाहिँ मान्नाकी उयस भनेको भेट्नको लागि, भेट्नको लागि इरानुन छारिएस भनेको काम गर्ने ठाउँबाट। जस्तै कस्तो काम गर्ने ठाउँ भन्दाखेरि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, कहाँ अरे काठमाडौँमा काम गर्दै हुनुहुन्छ, तपाईँ गाउँ चाहिँ कहाँ त हुनुहुन्छ यतापट्टि के हो तपाईँको रसुवा जिल्ला, अनि तपाईँको अर्को साथीको घर चाहिँ कहाँ अरे दोलखा, अनि अर्को साथीको घर चाहिँ कहाँ अरे सिन्धुपाल्चोक, अर्को साथीको घर चाहिँ कहाँ अरे तपाईँको रामेछाप। यस्तै गरी काठमाडौँमा हुनुहुन्थ्यो, यो त काम गर्ने ठाउँ हो नि त तपाईँको, हो, काम गर्ने ठाउँबाट कहाँ जानुभयो? रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, कुनै पनि जिल्ला भनौँ न, यसरी जानेलाई भनिन्छ। किन भन्दाखेरि दसैँतिर आउँदैछ, त्यसो मान्छेहरू जानुभयो यतापट्टि गाउँतिर जानुभयो, यो कुरालाई भन्छ भनेको छ। त्यसो भए तपाईँको जन्मेको ठाउँ चाहिँ के त सिन्धुपाल्चोक, काभ्रे होइन, मकवानपुर, हेटौँडा, यस्तै कुराहरू हो रे। यो चाहिँ कहाँ अरे काठमाडौँ। यति बुझाउँ न उदाहरणको लागि। जस्तै कोरियामा पनि के त सौल, सौलबाट कहाँ जान्छ गाउँमा जानु, बुसान ठुल्ठुलो सहर क्या। कोरिया नेपालमै छ त, पोखराबाट आउला कोही, कोही बुटवालबाट आउला होइन, कोही चाहिँ के त तपाईँको धनगढीबाट आउला, यस्तै गरी। ल हेर्नु है फेरि, 보통 प्राय 한국 사람들은 कोरियन मान्छे चाहिँ 한국에 कोरियाको खुन 명절 भनेको ठुलो चाडपर्व छुसक सल्लाहमा चाहिँ परिवारहरूसँग, परिवार र आफन्त इष्टमित्रहरू चाहिँ भेट्नको लागि काम गर्ने ठाउँबाट छागी खोयाङ्रो भनेको आफू जन्मेको ठाउँतिर, आफू जन्मेको ठाउँ हुँदै यहाँबाट काठमाडौँ जन्मे त होइन, काठमाडौँ जन्मे तपाईँको फेरि घरै काठमाडौँ हुने भयो होइन, यसरी माथि जानु पनि परेन। गाउँतिर चाहिँ खानुन गसुल मारहान्दा भनेको जाने कुरालाई भनिन्छ भन्छ। यो तपाईँ काठमाडौँको बासिन्दा भए त फेरि चाडपर्व मनाउन किन जानु पर्यो, त्यही परिवार भइहाल्छ होइन, त्यस्तो कुरा हो क्या। खुग्याङ खाँदा भनेको त अवलोकन गर्नु, यो त सबैले थाहा भएको। खुसाङ खाँदा भनेको रचना गर्नु, यो चाहिँ रचना गर्नु भन्छ। यो खुग्याङ त पैसा नतिरेर अवलोकन थाहा छ है, के हो रे अवलोकन, अवलोकन गर्नु। ख्वाल्न पैसा तिरेर पैसा नतिरेर खुग्याङ। ल खुइसाङ खाँदा र के अरे खुग्याङ, खुइग्याङ खाँदा र खुइसाङ खाँदामा एकचोटि भन्नुहोस् तपाईँको विचारमा के चाहिँ हो त एन्सर? यो दुईवटा त मिलेन, तपाईँलाई थाहा छँदैछ, नमिल्ने भयो दुईवटा। ल दुईवटामा तपाईँलाई कति सजिलो, ल भन्नु एकचोटि म पानी खान्छु। ल कसले पत्ता लगाउनुहुन्छ त्यो चाहिँ एकदम तपाईँको पछि इक्जाममा आएर तपाईँलाई कुनै पनि टेन्सन नहोला भन्ने मैले आशा गरेको छु। ल पत्ता लगाउनु कुन चाहिँ हो? ल भन्नु त एन्सर भन्नु के छ? ल गुड। ल खुइग्याङ र खुइसाङमा तपाईँले झुक्किन सक्ला, एकदम विचार गर्नु है।
खुइग्याङ खादा भनेको चाहिँ मानव अहिले भने नि मैले चाडपर्व सल्लाह छुसकको लागि घरमा जानुलाई खुइसाङ खादा। फेरि चाडपर्व सकेपछि गाउँबाट काठमाडौँ आउनुलाई के भन्छ? खुइग्याङ खादा। अब नेपालको दसैँ आउँदैछ, दसैँमा तपाईँ कहाँ जानुहुन्छ? गाउँ जान्छु, म पनि अब गाउँ जान्छु, त्यसलाई चाहिँ हामीले के भन्छ? खुइसाङ खादा। ल त्यसपछि यो त चाडबाड अघि के भने अब चाडबाड अघि भनौँ न, चाडबाड अघि आफ्नो जन्मभूमि जानु, के भने आफ्नो जन्मभूमि जानु भनौँ न, हैन। यो चाहिँ चाडबाड पछि, के अरे चाडबाड पछि, चाडबाड पछि कहाँ फर्किने त भन्दाखेरि कहाँ फर्किने? चाडबाड पछि जन्मभूमिबाट, चाडबाड पछि जन्मभूमिबाट काम भएको ठाउँतिर जाने। ल काम भएको ठाउँतिर जाने भन्छ है। ल ल एकदम बुझ्नुपर्छ है, यो एकदमै बुझ्ने है, तपाईँले झुकाउन सक्ला एक्जाममा। ल खुइग्याङ चाहिँ चाडपर्वपछि जन्मभूमिबाट काम भएको ठाउँतिर, चाडपर्व सकिएपछि, यो सकिएपछि यो नुअघि, यति बुझ्यो भने तपाईँले एकदमै सजिलोसँग सकिन्छ। नभए स्क्रिनसट गर्ने, स्क्रिनसट गर्नु होला, अनि तपाईँले के त एकदम मजाले यसलाई चाहिँ बुझ्नु होला। चाडपर्व अघि हो कि पछि हो कि भन्ने कुरो भयो। चाडबाडको लागि तपाईँ गाउँ जाने भए चाहिँ कोरियनमा चाहिँ के लेखाएको छ भने चाडबाडको लागि गाउँ जाने भनेको छ। चाडबाड मनाउनको लागि जाने भने चाहिँ चाडबाड अघि जन्मभूमि नै हो। फेरि चाडबाड मनाइसकेपछि गाउँबाट कहाँ झर्ने? सहरतिर झर्ने भन्ने कुरा छ। त्यसमा यहाँ चाहिँ के भन्नु पऱ्यो चाहिँ सकिएपछि, यति मात्रै बुझ्दा हुन्छ। चाड सकिएपछि कुरो बुझ्ने यति। ल चाड सकिएपछि यो चाहिँ चाड अघि, चाडबाड अघि, ल चाड अघि यति बुझ्यो पनि हुन्छ, यति मात्रै छोटो बुझ्दैन हुन्छ। नभए यति तपाईँलाई गाह्रो छ भने यति बुझ्दा हुन्छ। ल एउटा चाड सकिएपछि कहाँ जाने? तपाईँको फेरि काठमाडौँ भन्ने त होइन नि त, कोही कोही फेरि तपाईँको अन्त जिल्लामा पनि काम हुनसक्छ, त्यो वरपरको जिल्ला पनि हुन्छ, काठमाडौँ आउनुपर्छ भन्छ त छैन नि। फेरि तपाईँको चाडपर्वको लागि चाहिँ त्यो वरिपरिको छिमेकी जिल्लाबाट आफ्नो घर जाने पनि हुन्छ एउटा। फेरि त काठमाडौँ तपाईँको पोखरै आउनुपर्छ भने छैन नि त, तपाईँको काम जहाँ छ त्यहाँ जाने हो कि। त्यही भएर तपाईँले यो खुइग्याङ खातामा खुइसाङ खातामा एकदमै विचार दिनु होला। यो चाहिँ चाडपर्व सकिएपछि तपाईँ के त सकिएपछि, के सकिएपछि? चाडबाड है, चाडबाड के अरे सकिएपछि, यति बुझ्यो भयो होला। सकिएपछि कहाँ जाने त फेरि? तपाईँको आफ्नै कामतिर जानु पऱ्यो, आफ्नो कर्मभूमितिर। यो चाहिँ के त नु अघि, चाडबाड अघि है, चाडबाड। ल भनेपछि एन्सर कुन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। एन्सर कुन रहेछ त? 4। कुन छ? खिसाङ। के भनेको छ यसले हेरौँ। ए छुसक अथवा सल्लाह परिवारहरू अथवा आफन्तहरूलाई भेट्नको लागि जाने, के त भेट्नको लागि काम गर्ने ठाउँबाट आफ्नो गाउँतिर जाने भनेको छ। फेरि यसलाई घुमाउन सक्ला, यो नै क्वेसन आउँछ भने छैन, यसैले पुरो घुमाइदिन सक्छ उसले चाहिँ। के रहेछ भने के त त्यस भएर के छ भने हेरौँ, चाडपर्व सकिएपछि छागी खोयाङ्रो भनेको आफ्नो गाउँबाट इरानुन छारिए भनेको त काम गर्ने, इरानु भनेको काम गर्ने, छारिए भनेको चाहिँ ठाउँमा, खानुन गसुल भनेको जाने कुरालाई भनेपछि के लाउने त फेरि त्यो पनि बुझ्नु पऱ्यो नि है। ल त्यसो भए अब बुझ्नुहोस्, कोरियन मान्छेहरू चाहिँ के त कोरियाको चाडपर्व छुसक वा सल्लाहमा चाहिँ परिवारहरूसँग इष्टमित्रले भेट्नको लागि जाने कुरो भयो यहाँ चाहिँ। यसलाई भोलि पर्सि तपाईँलाई के घुमाउन सक्ला भन्दाखेरि चाहिँ कोरियन मान्छेहरू चाहिँ ठुलो चाडपर्व छुसक सल्लाह जस्तो सकिएपछि फेरि आफ्नो गाउँबाट छागी खोयाङ्रो भने आफ्नो गाउँबाट, त्यसमा हेरौँ, इरहानुन छारिए भनेको काम गर्ने ठाउँमा चाहिँ खानुन गसुल मारहान्दा भनेको जाने कुरालाई भन्छ भने चाहिँ एन्सर कुन आउँछ त्यो बेला चाहिँ फेरि खुइग्याङ खाता आउँछ भने अहिले खिसाङ खाता के हो यो खिसाङ खाता भयो है। ल ल यसमा प्रश्न भयो भने अब हामी जाउँ तल्लोमा 18 हेरौँ के छ। ल 18 हेरौँ, दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ है। नभए लेख्ने थम खुरुल दिएको हरफलाई इल्गो पढेर मुवासी थ्यान के को बारेको खुरिन्जी हरफ हो खोरेसियो छान्नुहोस्। छुरो भनेको प्राय खोङजङ एसा भनेको कम्पनीबाट, कम्पनीमा भन्दैन होला, कम्पनीमा। सेङसनहान भनेको उत्पादन गरेको, के अरे उत्पादन गरिएको भन्छ। ल उत्पादन गरेको मूलगनुल भनेको सामानलाई बजारमा भएको सिजाङ इनुन भनेको बजारमा भएको भनेको है। ल बजारमा भएको सोमेजम भनेको त सानो पसल, सानो स्टोर भन्दै भयो, सानो स्टोर। सो भनेको चाहिँ इना भनेको चाहिँ अथवा थोमेजम उहे भनेको ठुलो स्टोर अथवा ठुलो के भन्नु पर्यो तपाईँले, के भन्नु पर्यो भने ठुलो चाहिँ त्यसलाई के भन्ने होलसेल भन्दा हुन्छ, ठुलो पसल भनौँ न, ठुलो स्टोरमा भनिदिनु भयो। खास चाहिँ होलसेल मूल्यमा जाने क्या, ठुलो स्टोरमा चाहिँ ठुलो मिस या त स्टोर उहे भनेको लागि, ठुलो स्टोरको लागि भनेको, ठुलो स्टोरको लागि, ठुलो स्टोरको लागि, ठुलो स्टोरको लागि चाहिँ थेर्याङ सङफुम भनेको ठुलो परिमाणको वस्तु, थे भनेको ठुलो, र्याङ भनेको परिमाण, ठुलो परिमाणको भनौँ न, ठुलो परिमाणको सामान वस्तु भन्नुभयो। सामानलाई, ठुलो परिमाणको सामानलाई पठाउने कुरालाई मारान्दा भनिन्छ भन्छ है। ल बुझौँ, एकदम मजाले बुझ्नुपर्छ हामीले। सबभन्दा पहिला छुरो भनेको त मुख्य गरी, खास चाहिँ मुख्य हो, यहाँ प्राय पनि भन्न सक्छ, मुख्य गरी भन्दा अझ राम्रो, मुख्य गरी मेन पोइन्ट गरेकोलाई मुख्य गरी भन्छ। मुख्य गरी खोङजाङ एसा कम्पनीबाट सेङचानहान मुल्गनोल भनेको उत्पादन गरिएको वा त्यहाँ बनाएको सामानलाई सिजाङी इनुन भनेको बजारमा भएको, सोमेजम इन भनेको त सानो पसल अथवा थोमेजामे भनेको चाहिँ ठुलो स्टोरमा, ठुलो स्टोरको लागि अथवा ठुलो पसलको लागि थेराङ सङफुम भनेको ठुलो परिमाणको सामानलाई फोनेनुन गसुल भनेको पठाउने कुरालाई मारहान्द भन्छ भन्छ। तपाईँको विचारमा एन्सर पत्ता लगाउँदै गर्नु के चाहिँ हुनसक्छ र। छन्सोङ हदा भनेको फरवर्ड, फरवर्ड गर्नु अथवा के हो त, अथवा पठाउनु, पठाउनु। इपको हाता भनेको त भित्र्याउनु, भित्र्याउनु भनेको गोदाममा सामानहरू भित्र ल्याउनु भन्ने अर्थ लाग्छ। छुरा हाता भनेको त तपाईँको सामान पठाउनु हो, यो पनि सामान पठाउनु, सामान पठाउनु। तर यसमा के के जोड्या हुन्छ हेरौँ, के के जोडेको छ हेरौँ। छुरा हाता बजार, पसल, सानो विक्रेता, के के फरक छ भन्ने कुरा हेरौँ। ठुलो विक्रेता, wholesale, department store, shopping mall, धेरै हुन्छ है हेर्नु होला, सपिङ मल, सपिङ मल आदि पठाउने भन्छ, होलसेल आदि पठाउने भन्छ यसले चाहिँ। यति बुझ्ने यसलाई चाहिँ। बजार, पसल, सानो विक्रेता, ठुलो विक्रेता, wholesale, departmental store, shopping mall आदि पठाउने भन्ने कुरा माथिले जनाउँछ भने यसले चाहिँ के त सामान पठाउनु मात्रै भनिन्छ। यसले चाहिँ विदेशतिर जहाँ पठाइनु मतलब छैन, यो चाहिँ के त तपाईँको गोदामबाट निकाल्नु भन्ने मात्रै बुझिन्छ, गोदामबाट निकाल्नु मात्रै बुझिन्छ भने यो चाहिँ गोदाममा हाल्नु भन्ने मात्रै बुझिन्छ। यो गोदाममा हाल्नु, यो चाहिँ गोदाममा के अरे गोदामबाट निकालेर पठाउनु, तर कहाँ पठाउँछ थाहा छैन। विदेश हो कि बजारमा पठाउनु हो कि सानो ठाउँमा पठाउने कि ठुलो विक्रेता हो कि होलसेल हो कि डिपार्टमेन्ट स्टोर हो कि सपिङ मल हो कि कहाँ पठाउने भन्ने कुरा यसले के त इङ्गित गर्दैन। यसले सामान पठाउनु, यो तपाईँको गोदाम भयो, के अरे गोदामबाट सामान चाहिँ यसरी निस्किनु मात्रै बुझिन्छ, यसले सामान निस्किनु मात्रै बुझिन्छ भने। अनि इपको हातले के छ सामान चाहिँ आउनु भन्ने बुझिन्छ। यो चाहिँ सामान यहाँबाट निकाल्नु, यो चाहिँ आफ्नो गोदामतिर आउनु भन्ने बुझिन्छ। गोदामतिर एरो गऱ्यो गोदाममा आउनु, गोदामबाट ठ्याक्कै विपरीततिर एरो गऱ्यो भने गोदामबाट जानु भन्ने बुझिन्छ यसले चाहिँ। अनि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ गोदामबाट सामान जानु मात्रै बुझिन्छ, कहाँ जान्छ भन्ने कुरो त्यो चाहिँ उल्लेख भएको हुँदैन त्यसमा, बुझ्नु होला है राम्ररी। अर्को छुरा हाता भने सामान कहाँ जाँदैछ, विदेशको कुरा भन्दा पनि के छ बजार, पसल, सानो विक्रेता, ठुलो विक्रेता, wholesale, department store, shopping mall आदि पठाउने भन्ने बुझिन्छ त फेरि छुरा हाताले हुन्छ।
भनेपछि एन्सर कुन हुन्छ भन्ने कुरो। ल तपाईँलाई के गाह्रो छ त अब? हो, त्यही भएर त्यसो भए अब हाम्रो एन्सर कति हुनुभयो त अब? गुड, त्यसो भए एन्सर के हो त? एन्सर चाहिँ यो चाहिँ छन्सोङ त पठाउनु के पठाउनु भन्दाखेरि चाहिँ के पठाउनु भन्दा जस्तै मोबाइलबाट तपाईँले इन्टरनेटको माध्यमबाट वाट्सएप अनि फेसबुक अथवा केहीबाट तपाईँले फोटो पठाउनु भयो अथवा कुनै पनि डाटाहरू पठाउनु भयो, कुनै पनि गीत सङ्गीत पठाउनु भयो, कुनै पनि डकुमेन्ट्सहरू पठाउनु। तब यो छन्सोङ हात फरवर्ड गर्नु भने कस्तो फरवर्ड त भन्दा चाहिँ मान्छे पुऱ्याउन तपाईँ पुगिराख्नु परेन। मेल पठाउनु भयो, हो इमेल पठाउनु भयो, तपाईँले इमेल त्यही मान्छेको अफिसमा गएर पुऱ्याउनु पर्छ, त्यो पर्दैन, फरवर्ड गर्दै भइहाल्यो क्या। फोटो चाहिँ त्यो साथीको घरमा गएर पठाउनु पर्छ त पर्दैन, इन्टरनेटबाट पठाउँदा भइहाल्यो। वाट्सएप, खकाउतक, कोरियामा बढी चलाउनु खकाउतक हो, खकाउतकबाट पठाउने चलाउँछ। अनि अर्को चाहिँ तपाईँको मेलबाट होइन, हो यस्तो कुराहरू भनेर के त पठाउनु। यहाँ चाहिँ हामीले के भन्ने त्यसो भए अब फोटो, अर्कोमा डकुमेन्ट्स, मेल, इमेल होइन, मेल इमेल, अनि के त डकुमेन्ट्स, अनि के त कागजातहरू के, खास चाहिँ डकुमेन्ट्स पनि जम्मै पऱ्यो होइन, फोटो, डकुमेन्ट्स, म्यासेज यिनीहरू के आदि सोसल मिडियाबाट पठाउने हो। खास चाहिँ केबाट? सोसल मिडियाबाट अब के अरे फरवर्ड गर्नु अथवा पठाउने, एफसी बुझ्ने हुन्छ। ल फोटो, डकुमेन्ट्स, मेल, म्यासेज चाहिँ फरवर्ड गर्नु, जसको लागि तपाईँ आफू हिँड्नु परेन। केबाट पठाउनुहुन्छ? इन्टरनेटको माध्यमबाट भनिनु भयो। ल इन्टरनेट मात्र त हुँदैन फेरि, तपाईँले के म्यासेज पठाउनु भयो, तपाईँको के मेल म्यासेजबाट पनि पठाउनु भन्छ, इन्टरनेट नभए पनि फोन नम्बर के म्यासेज लेखेर पठाउनु पनि मिल्छ कि। यसलाई के भन्छ त्यसो भए छन्सोङादा भन्छ है। यसको लागि तपाईँ उसो घरमा गएर पुग्नु पऱ्यो तपाईँ परेन भन्ने बुझिन्छ है। त्यसो भए अब यो के भनेको छ अरे, प्राय कम्पनीमा चाहिँ उत्पादन गरेको सामानलाई बजारमा भएको सानो पसल ठुलो पसल आइसक्यो नि, सानो पसल ठुलो पसल अनि क्रेता विक्रेता यस्ता कुराहरू छन्, wholesale, department store, shopping mall आदि पठाउने कुरा छ। भनेपछि अब केस भए एन्सर चाहिँ हामीले कति भन्नुभयो आज चाहिँ एकको के अरे दुईको एन्सर छुराहाता रहेछ। सामान पठाउनु, यो पनि सामान पठाउने, यो पनि सामान पठाउनु, दुईटामा एकदम मजाले धास्ने है। ल यो पनि पठाउनु त पठाउनु हो, तर के पठाउनु? डकुमेन्ट्सहरू, सामान भन्ने हुँदैन यसमा चाहिँ के छ, म्यासेजहरू, कुनै पनि डकुमेन्ट्रीहरू पठाउने हो। ल एन्सर कति भयो चाहिँ तपाईँ स्क्रिनसट गर्नु होला, नबुझे केही छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ल अर्कोमा हेरौँ, 19मा के छ भन्ने कुरा हेरौँ। 19ले के भन्छ हेरौँ। 19मा भनेको छ थम खुरु लिल्गो भनेको दिएको हर्बले पढेर नियमको विशेषसँग खाथुन गसुल उस्तै कुरालाई खोरसिप्से छान्नुहोस् रे। ल दिएको हरबलाई पढेर विशेषसँग उस्तै कुरा छान्नुहोस् भन्छ। यो चाहिँ देख्नुहुन्छ कि देख्नु मुर्यो भन्ने निशुल्क हङ्गुका कोरियन भाषा सुअब कक्षा यो केवल खोजाङ भनेको 6 महिने कोर्स भनेको छ। 6 के अरे महिने कोर्स रे, 6 महिने कोर्स, कति महिना? 6 महिने कोर्स रहेछ है। ल निशुल्क कोरियन भाषाको 6 महिने कोर्स भनेको छ। यो भनेको बार चाहिँ के त थोइल र इरोइल दुईवटा बार रहेछ, एउटा शनिबार अर्को आइतबार। यसलाई के भन्छ दुईवटा बारलाई के भन्छ अरे? गुड, के भन्छ? चुमाल। ओके, ल चुमाल मात्रै क्लास रहेछ। सिगान समय यहाँ चाहिँ के त 11, यो चाहिँ के त 1 बजीदेखि 3 बजीसम्म, 1 बजीदेखि 3 बजीसम्म है। ल 1 देखि 3। ल छोकुफान भनेको त बेसिक, यो चाहिँ बेसिक भन्नुभयो, बेसिक है, बेसिक रहेछ। कहिले? शनिबार चाहिँ के छ? बेसिक रहेछ। आइतबार चाहिँ के छ हेर, छुङ्गु भनेको मिडियम अथवा यसलाई के भन्छ तपाईँको मिडियम भनिदिनु भयो है। ल मिडियम, खोकु भनेको त एडभान्स होइन, एडभान्स रहेछ। ल यो एडभान्स रहेछ, यो पनि के त बेसिक। भनेपछि शनिबार चाहिँ के के मात्र रहेछ त? त्यसो भए बेसिक मात्रै रहेछ। शनिबार के के रहेछ? बेसिक मात्रै रहेछ। शनिबार चाहिँ बेसिक मात्रै रहेछ भने आइतबार चाहिँ एउटा चाहिँ मिडियम रहेछ, एउटा के छ खोकुपान भने एडभान्स खालको उच्च स्तरको रहेछ। यहाँ चाहिँ फेरि के छ भन्दाखेरि के त समय चाहिँ एउटा चाहिँ 1 बजीदेखि 3 बजीसम्म, अरू चाहिँ फेरि 3देखि 5 बजीसम्म पनि रहेछ है। ल 1देखि 3, अर्को 3देखि 5। भनेपछि तपाईँ के त दुइटै बार के त क्लास चाहिँ दुईवटा रहेछ भन्ने बुझ्नु पऱ्यो, एउटा 1देखि 3, अर्को 3देखि 5 हो भने शनिबार चाहिँ बेसिक बेसिक छ, आइतबार चाहिँ बेसिक छैन भन्ने बुझ्नु पऱ्यो। आइतबार बेसिक छ त? छैन, के छ? मिडियम र एडभान्स। खेगङ भनेको सुरुवात, अब सेमिस्टरको सुरुवात हुने दिन, सुरुवात चाहिँ 3 महिनाको कति गते? 3 महिनाको 1 गते। थेसाङ भनेको लक्षित, कसलाई लक्षित गरेको रहेछ भन्दाखेरि तालिम चाहिँ कसलाई लक्षित गर्ने उद्देश्यले बनाएको रहेछ भन्दा लक्षित वर्ग भनिनु भयो। लक्षित वर्गमा चाहिँ थेगु सहरमा खजु भनेको बसोबास गर्ने, ल बसोबास गर्ने ओइकुकिन भनेको विदेशीलाई लक्षित गरेको रहेछ। कसलाई? विदेशीलाई। ल थेगुमा चाहिँ के त बसोबास गर्ने विदेशीलाई लक्षित गरेको रहेछ। सिन्छङ भनेको चाहिँ निवेदन चाहिँ सेन्था छेक्च भने सेन्टरमा अथवा त्यो संस्थामा चाहिँ भनेको है। ल सेन्टरमा शिक्षा भनेको आफै, अरूलाई भर भने नहुन्छ, आफै। फङमुन सिन्छङ भनेको भिजिट गरेर निवेदन गर्ने भन्छ, आफै भिजिट गर्ने होइन, भिजिट गरी निवेदन भन्छ, अरू मान्छे पठाएर नहुने रहेछ। फेरि इवाल भनेको कति? 2 महिनाको कति गतेसम्म त? 15 गते निवेदनको अन्तिम भन्छ, निवेदन अन्तिम भन्छ, निवेदन चाहिँ अन्तिम भन्छ। यो दिन चाहिँ तपाईँको 16 गते गएर तपाईँले फर्म भर्नु मिल्छ मिल्दैन अब, किनभने 15 गते अन्तिम भनिसकेको छ। एकचोटि हेर्नु है चाहिँ, मुरियो भने निःशुल्क, पैसा लाग्छ लाग्दैन? लाग्दैन नि, निःशुल्क भयो है। युरियो भने चाहिँ के हुन्छ अरे? युरियो भने चाहिँ के हो त? यो चाहिँ सशुल्क, पैसा लाग्छ भने त होइन, सशुल्क पार्किङ लेखा हुन्छ नि कुनै ठाउँमा, हो पैसा लाग्ने यो चाहिँ। फेरि यसको चाहिँ उल्टो चाहिँ मुरियो भनेको निःशुल्क। ल त्यसरी निःशुल्क कोरियन भाषा कक्षा 6 महिनाको तालिम कोर्स भन्छ। अनि बार चाहिँ शनिबार र आइतबार छुमाल दुईवटा मात्रै बार रहेछ, यहाँ बुझ्नु पर्यो। समय चाहिँ फेरि 1 बजीदेखि 3 बजीसम्म, 3 बजीदेखि 5 बजीसम्म। शनिबार चाहिँ जहिले पनि बेसिक मात्र रहेछ, आइतबार चाहिँ एउटा मिडियम पनि रहेछ अनि एडभान्स पनि रहेछ। फेरि कक्षा सुरु हो, के सुरु हो त? कक्षा सुरु हो नि, फेरि कक्षा सुरु हो। कक्षा सुरु चाहिँ फेरि 3 महिनाको 1 गतेदेखि रहेछ। लक्षित चाहिँ के हो त? थेगु सहरमा बसोबास गर्ने, अरू ठाउँमा बसोबास गरेको होइन कि थेगु सहरभित्र बसोबास गर्ने विदेशीले मात्रै रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। निवेदन चाहिँ सेन्टरमा आफै के त भ्रमण गरेर निवेदन गर्ने, 2 महिनाको 15 गते निवेदन चाहिँ अन्तिम भनेको छ। मागम भनेको अन्तिम म्याद भन्नुहुन्छ, अन्तिम म्याद भन्दै हुनुहुन्छ, अन्तिम भन्दै हुनुहुन्छ है। ल अन्तिम म्याद भनेको छ। ल त्यसो भए हेरौँ, छुङ्गु बाम भनेको मिडियम भनेको मिडियम है, के अरे मिडियम भन्छ, मिडियम कक्षा है, मिडियम कक्षा शनिबारमा छ भन्छ। ल मिलेको मिलेको तपाईँको विचारमा एन्सर पत्ता लगाउँदै गर्ने। इरेले आइतबारमा छोगु फान भनेको बेसिक, आइतबार चाहिँ बेसिक भन्छ, फेरि बेसिक कक्षा छैन भन्छ, बेसिक कक्षा अपसयो भनेको छैन भन्छ, बेसिक कक्षा छैन भन्छ। यसले चाहिँ हङ्गुक भन्ने कोरियन, सुवापन भनेको कक्षा चाहिँ सावरे सिजक हामीदा कोरियन कक्षा चाहिँ 4 महिनामा सुरु हुन्छ अरे। ल कोरियन भाषा कक्षा भन्नुहुन्छ। ल कक्षा चाहिँ त्यसो भए चौथो महिनामा सुरु हुन्छ भन्छ। कहिले रे? चौथो महिनामा सुरु हुन्छ अरे। थेगु भनेको थेगुको छुमिन भनेको नागरिक, त्यहाँको नागरिक बासिन्दा भन्ने भयो है। ल नागरिक अथवा बासिन्दा, नागरिक बासिन्दा, बासिन्दाले चाहिँ बासिन्दा चाहिँ मोदु छम्सा खालसुसिन्दा भनेको सबै सहभागी हुन सकिन्छ अरे, सबै सहभागी हुन सक्छ भन्छ। ल एकचोटि हेर्नु है त। त्यसो भए हेरौँ, मिडियम कक्षा चाहिँ शनिबारमा छ भन्छ। शनिबार छ कि छैन? मिडियम कक्षा हेरौँ, शनिबारमा छ कि छैन? छ छैन, बेसिक मात्रै हो। शनिबारमा चाहिँ बेसिक कक्षा छैन भन्छ, किन आइतबार चाहिँ बेसिक कक्षा छैन, छ कि छैन? आइतबार बेसिक कक्षा छ छैन। एन्सर के रहेछ? दुईको। अझ अरू पनि हेरौँ, हङ्गुका स्वापुनु भने कोरिया कक्षा चाहिँ 4 महिनामा सुरु हुन्छ, चौथो महिनामा सुरु हुने कि तेस्रोमा हुने भने अब हेर्दा 3 महिनाको 1 गते सुरु हुने, त्यही भएर यो पनि नमिलेको। थेगु छुमिन भनेको थेगुको छुमिन भनेको नागरिक, त्यसो मोदो नागरिक अथवा बासिन्दा चाहिँ मोदो भनेको सबैले सहभागी हुन सक्छ। नागरिकले हो कि विदेशी नागरिकले भनेको थियो? ए थेगुमा त हो नि त, तर कसले? विदेशीले, ए विदेशी, हामी जस्तो विदेशीले मात्रै हो। त्यही भएर एन्सर कति रहेछ? दुईको। ल मिल्यो एन्सर तपाईँको? गुड, त्यसो भए एकदम राम्रो। त्यसो भए हामी तल्लोमा जाउँ, के छ? ल त्यसो भए हेरौँ, पढ्दै गरौँ, के छ के छ एकचोटि हेर्दै गर्नु त। ल 20 हेरौँ है त। नोगप भनेको कृषि, अप भनेको माछा पालन है, कृषि तथा माछा पालन व्यवसाय। इमप भनेको वन, यहाँ चाहिँ कृषि भन्दै हुन्छ, कृषि, अर्को के त माछा पालन, माछा पालन। इमप भनेको वन, वन क्षेत्र, वन क्षेत्र। ठुङ्गे भनेको आदिको, आदिको। इल्सा सनपन भनेको पहिलो प्राथमिकको कम्पनी चाहिँ।
प्राथमिक उद्योग भन्दैन छ, कम्पनी भन्दैछ, उद्योग भन्दैन छ, कम्पनी भन्दैन छ है। उद्योग चाहिँ पहिलो प्राथमिकता दिएको त्यहाँको सरकारले। कृषि तथा माछा पालन अनि वन क्षेत्र आदिको पहिलो प्राथमिकको उद्योग चाहिँ हङ्गुगे भन्ने कोरियाको छन्जे भनेको सम्पूर्ण, त्यहाँ भएको सम्पूर्ण जिडिपी भनेको ग्रस उत्पादन भन्छ हाम्रो चाहिँ सम्पूर्ण उत्पादनमा भनेको है, सम्पूर्ण उत्पादन, ग्रस उत्पादन अथवा कुल उत्पादन, सम्पूर्ण अथवा कुल भन्नुहुन्छ ल, कुल उत्पादनमा छाची हानुन फिचौङ्गी भनेको छाची भनेको ओगट्ने अनुपात भनेको छ है, अनुपात मध्ये ल अनुपात मध्ये चाहिँ ल कुल उत्पादन के अरे अनुपात मध्ये भन्छ। त्यस भएर सङ्घीय छग्रो भनेको तुलनात्मक रूपमा सोचेको भन्दा भनेको हो क्या, खास चाहिँ तुलनात्मक रूपमा भन्नुहुन्छ ल। तुलनात्मक रूपमा यति चाहिँ हुनुपर्ने त्यो रूपमा चाहिँ नाचिमान भनेको घटिए तापनि त्यो रूपमा घट्यो, घट्न चाहिँ घटिए तापनि घट्न चाहिँ घट्यो, तुलनात्मक यति हुनुपर्ने तर त्यति भएन, घटिए पनि खुङमिने भनेको नागरिकको, नागरिक भने त्यहाँ जनताको भनेको है, नागरिकको अथवा जनताको। खिबुन छेङवरे भनेको त सामान्य जीवनयापनमा, साधारण जीवनयापनमा भन्नुहुन्छ। खिबुन भनेको बेसिक हो खास चाहिँ, यो चाहिँ आधारभूत जीवनयापनमा भन्नुहुन्छ, आधारभूत जीवनयापनमा भन्छ है, यापनमा, आधारभूत जीवनयापनमा चाहिँ फिरोहान आवश्यक हुने ल त्यहाँ चाहिँ साधारण जीवनयापनलाई चाहिने भन्न खोजेको, आधारभूत सामान्य खालको जीवनयापनलाई चाहिने। नोङसान मूल भनेको कृषि उत्पादन के के चाहिन्छ होइन, कृषि उत्पादक कुराहरू अथवा कृषिबाट चाहिँ बनाएको खानेकुरा। सुसान मूल भनेको सामुद्रिक उत्पादन, सामुद्रिक उत्पादनका जस्तै के के थियो, माछा मासुहरू, लेउहरू यस्तैहरू उत्पादक भनिन्छ, उत्पादन उत्पादक। इम्सान मूल भनेको त यो चाहिँ इम्सान भनेको जडीबुटी अथवा के अरे वनजन्य, वनबाट निस्किने वनजन्य उत्पादन भन्छ ल, जडीबुटी, घाँस होइन, सागसब्जी यिनीहरू उत्पादन थुङ्गे आदिमा, आदिको रे ल आदिको सेङ्सन यसो भने उत्पादनबाट, आदिको उत्पादनबाट हेजनी भनेको हाल अथवा हाल वर्तमान भन्छ हाल। छुङ्योहान भनेको महत्त्वपूर्ण यखारुल हागु सुम्दा भनेको भूमिका खेलिरहेको छ, महत्त्वपूर्ण भूमिका भन्नुहुन्छ है, भूमिका खेलिरहेको छ, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, के अरे महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्छ। ल एकचोटि म भन्छु सरसर्ती हेर्नु होला। नोङ्गप भनेको चाहिँ कृषि व्यवसाय अथवा कृषि, अप भनेको माछा पालन व्यवसाय अथवा माछा पालन उद्योग, इमप भनेको वनजन्य उद्योग, थुङ्गे आदिको। इल्छा सनाबुन भनेको त पहिलो प्राथमिकको उद्योग चाहिँ, पहिलो प्राथमिकता चाहिँ के के रहेछ, कृषि रहेछ, माछा पालन रहेछ अनि वनजन्य विभिन्न किसिमको उत्पादनको कुराहरूलाई पहिलो प्राथमिकता दिएको रहेछ। हङ्गुगे भन्ने कुरेको छन्जे जिडिपी भनेको त कुल ग्रस उत्पादन पनि हुन्छ, कुल उत्पादन लेखेको छ, कुल ग्रस उत्पादनको कुल ग्रस उत्पादन चाहिँ छासी हानुन फिजोङ्गी भनेको त ओगट्ने, त्यसलाई ओगट्ने अनुपात चाहिँ त्यसो भए अनुपात मध्ये ओगट्ने अनुपात मध्ये चाहिँ त्यसो सङ्घीय छग्रो भनेको तुलनात्मक रूपमा भन्न चाहिँ 100 चाहिएको थियो, तर त्यति नभए भने के चाहिँ घट्न चाहिँ घट्यो क्या, मानव तपाईँको 50% होला अथवा 30% उत्पादन होला नि त, उनीहरूले चाहिँ 100% नै निकाल्न खोजेको थियो अरू देशले पनि बेच्ने हिसाबले, तैपनि के केही नभएपछि तुलनात्मक रूपमा चाहिँ के उसले सोचेको चाहिँ 100 नभइकन 50 चाहिँ अथवा घटे तापनि भनेको अलिकति कम भए तापनि कम चाहिँ भयो, तर कम नभएपछि त्यहाँको नागरिकले नपुग्ने त होइन कि, त्यो भन्न खोजेको है। ल 100 बनाइदियो अथवा 50 अथवा 40 जति पनि हुनसक्छ है। ल नागरिकको चाहिँ खिबुन सेङ्वरे भनेको त आधारभूत जीवनयापनमा, के अरे आधारभूत जीवनयापनमा फिरहन आवश्यक हुने। नोङसान मूल भनेको त कृषि उत्पादक हो, सुसान मूल भनेको वनजन्य उत्पादन, वनबाट निस्किने विभिन्न जडीबुटीहरूदेखि लिएर पुरै। अर्को मेरो इम्सान मूल भनेको त वनजन्य उत्पादन, के भन्यो मैले नोङसान मूल चाहिँ कृषि उत्पादन, सुसान मूल चाहिँ के सामुद्रिक उत्पादन, के अरे सामुद्रिक उत्पादन, समुद्रबाट के भन्छ उत्पादन गर्ने कुराहरू। इम्सान मूल भनेको वनजन्य उत्पादन।
생산에서 भनेको उत्पादनबाट चाहिँ 예전에 भनेको हाल है, एजन र एजनमा एकदम हेर्ने है। ल, एजनही आयो भने चाहिँ फेरि के त यो विगतमा भन्ने बुझिन्छ अथवा भूतकालमा हो। यो चाहिँ फेरि ए मात्रै छ भने के रहेछ फेरि तपाईँको हाल भन्ने बुझिन्छ, यो चाहिँ हाल अथवा वर्तमान। ल, 예전에 चाहिँ हाल 중요한 महत्त्वपूर्ण 역할을 하고 있습니다 भनेको भूमिका खेलिरहेको छ भन्छ। अब योसँग मिल्ने कुरा एकचोटि हेरौँ के चाहिँ हो त। यसले भन्छ 농산물 भनेको त कृषि उत्पादन भन्नुहुन्छ, कृषि उत्पादन। 수산물 हो सामुद्रिक उत्पादन हो, यो चाहिँ सामुद्रिक उत्पादन। 임산물 भनेको त वनजन्य उत्पादन, वनबाट निस्किने कुराहरू हो, वनजन्य उत्पादन चाहिँ भन्छ है, चाहिँ। 일차 산업에 भनेको प्राथमिक उद्योगमा, प्राथमिक उद्योगमा अथवा के अरे यो चाहिँ पहिलो प्राथमिक भनिन्छ, पहिलो प्राथमिक उद्योगमा चाहिँ 포함하지 않습니다 भनेको प्राथमिकमा, पहिलो प्राथमिक उद्योगमा समावेश हुँदैन र यसले चाहिँ समावेश हुँदैन भन्छ है। के हुँदैन रे? समावेश हुँदैन भनेको छ। समावेश हुँदैन भन्छ यसले चाहिँ, समावेश हुँदैन भने यसले चाहिँ। फेरि नोङसुन, अब नोङसन मूल भनेको कृषि उत्पादन, सुसन मूल भनेको सामुद्रिक उत्पादन, इम्सन मूल भनेको वनजन्य उत्पादन थुङ्गुन आदि चाहिँ। थे भनेको ठुलो, ठुलो, खेप भनेको उद्योग, ठुलो उद्योगको मूलफमिदा सामान हो भन्छ, ठुलो उद्योगको सामान हो भन्छ, ठुलो उद्योगको सामान अथवा ठुलो उद्योगको एउटा सामग्री हो भन्छ है, ठुलो उद्योगको सामान हो भन्छ। इल्सा भनेको पहिलो प्राथमिकताको उद्योग चाहिँ, पहिलो प्राथमिकता उद्योग चाहिँ, पहिलो प्राथमिकता उद्योग चाहिँ हङ्गुगे कोरियाको छन्से जिडिपी भनेको सम्पूर्ण ग्रस उत्पादनमा चाहिँ त्यसो फ्युरी भनेको अनुपात चाहिँ, अनुपात मान्सुम्दा धेरै छन् भन्छ, अनुपात के छ धेरै छन् भन्छ, यसले चाहिँ धेरै छन् रे, अनुपात चाहिँ धेरै छन्, यसको मतलब यसले चाहिँ धेरै प्रडक्ट गर्न सक्यो भन्छ। 한국인 कोरियाको खिबुन छेङवारे भनेको कोरियाको आधारभूत जीवनयापनमा चाहिँ त्यसपछि इल्जा सनबे भनेको त पहिलो प्राथमिकता उद्योगको यखल भूमिका 중요합니다, महत्त्वपूर्ण छ भन्छ अरे, महत्त्वपूर्ण छ भन्छ। ल एकचोटि सरसर्ती मिनिङ पत्ता लगाउँ, के अरे एन्सर पत्ता लगाउनुहोस् तपाईँले के चाहिँ हुनसक्छ भन्ने कुरो पत्ता लगाउँदा। ल कृषि, माछापालन उद्योग, वन उद्योग आदिमा चाहिँ पहिलो प्राथमिकताको उद्योग चाहिँ कोरियाको सम्पूर्ण ग्रस उत्पादनबाट चाहिँ के गर्छ ओगट्ने मध्ये चाहिँ दोस्रो के भने सङ्देशक भनेको तुलनात्मक रूपमा चाहिँ घटे तापनि, तुलनात्मक घटे तापनि नागरिकको आधारभूत जीवनयापनमा आवश्यक हुने कृषि उत्पादन, सामुद्रिक उत्पादन, वनजन्य उत्पादनको उत्पादनबाट चाहिँ अथवा उत्पादनबाट चाहिँ हाल पनि के त महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्छ। त्यसै कृषि, यहाँ चाहिँ कृषि उत्पादन, सुसान भने सामुद्रिक उत्पादन, वन उत्पादन चाहिँ पहिलो प्राथमिक उद्योगमा चाहिँ समावेश हुँदैन, हुँदैन त, यो पहिलो प्राथमिकता भनेको छ यिनीहरू चाहिँ, त्यही भएर यो नमिलेको। त्यसो भएर कृषि उत्पादन, सामुद्रिक उत्पादन, वनजन्य उत्पादन आदि चाहिँ ठुलो उद्योगको सामान, ठुलो कि सानो हो, खास सम्पूर्ण जिडिपी चाहिँ हो, तर ठुलो उद्योग भनेको छैन, पहिलो प्राथमिकता भने सानो उद्योगमै पर्छ है। हाम्रो कृषि भनेको सानो नै हो। अनि पहिलो प्राथमिकताको कोरियाको सम्पूर्ण जिडिपीमा चाहिँ अनुपात चाहिँ धेरै छ, अनुपात धेरै छ कि कम छ? उसले घटेको भनेको छ नि, यो अनुपात चाहिँ मानौ तपाईँको 100 अथवा कुनै पनि तपाईँको अनुपात तपाईँले लगभग 80 गरेको थियो, 80बाट बढेर चाहिँ तपाईँको 90, यदि तपाईँको 100 अलि भएको भए चाहिँ के फेरि बढ्यो धेरै छ भन्ने हुन्थ्यो क्या। उसको अपेक्षा यति थियो, तुलनात्मक रूपमा अपेक्षा कति थियो 80 थियो भने योभन्दा बढी 90 अथवा 100 आयो भने तुलनात्मक रूपमा बढ्यो भन्ने चाहिँ कुरो हुन्थ्यो, धेरै छैन, यहाँ कम छ। 한국인 भनेको कोरियनको खिबुन सेङवारे भनेको आधारभूत जीवनयापनमा पहिलो प्राथमिकताको के अरे उद्योगहरूले चाहिँ भूमिका खेलिरहेको छ अथवा भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ, हो कि नै हो। यसले के भन्छ हेरौँ, ए हाल पनि के त महत्त्वपूर्ण भूमिका के त खेलिरहेको छ भन्छ है। ल त्यही भएर एन्सर चाहिँ के त हाम्रो चाहिँ एन्सर चाहिँ अहिले चाहिँ 4 को रहेछ। ल एकचोटि स्क्रिनसट गर्नु होला, नबुझे के छ भने कमेन्ट गर्न सक्नुहुनेछ।
भन्दै यहाँहरूलाई अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस् त, यदि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि लाइक सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन चाहिँ शुभ रहोस्। 안녕하세요.